तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईहरु सबैजनालाई आजको यो शुक्रबारको साँझ हामी सङ्गतिमा, परमेश्वरको वचनको सङ्गतिमा अनि यो सेवकाईको वेदीमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। परमप्रभुको नाउँमा आउने चाहिँ धन्यको हो अनि वचनले भन्छ त्यो मानिस धन्यको हो जसको आशा परमप्रभुमा छ। अनि साँच्चै नै हाम्रो आशा परमप्रभुमा भएको छ। अनि हामीले लास्ट टाइम महिमित आशाको लागि हामीले हेर्दै थियौँ, त्यो प्रभु येशू ख्रीष्टको आगमनको त्यो महिमित आशालाई हामीले पर्खिनुपर्छ भन्ने कुराहरूलाई हामीले हेरिरहेका थियौँ। अनि जब हाम्रो आशा सही हुन्छ, त्यो आशा सही भएपछि चाहिँ हाम्रो जीवन पनि सबै कुराको के भन्नु ढाँचा सही हुँदै जान्छ, किनभने त्यो आशासँग थुप्रो कुराहरू जोडिएको छ। यो कुराहरूलाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका थियौँ र आज पनि फेरि हामी यही अध्ययनको श्रृङ्खलालाई हामी अगाडि राख्छौँ। र तपाईँले मसँग इजिकेलको किताब 12 अध्यायलाई खोल्नुहोस्, 12 अध्यायलाई खोल्नुहोस्। अनि हामी इजिकेलको किताब 12 अध्यायलाई हेरिकन खोलिकन हामी प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनको सङ्गतिभित्र पसिजानेछौँ। इजिकेलको किताब 12 अध्यायबाट। ओके, तपाईँले खोलिसक्नु भयो होला। हुन्छ, खोलिहाल्नुहोस्, कतिजनाले खोल्दो रहेछ। अनि हामी प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। ओके, तपाईँले खोल्नुभयो भने आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, आजको यस समय हामी तपाईँको अगाडि आएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले हामीलाई महिमित आशामा बोलाउनु भएको छ। हाम्रो आशा चाहिँ यो संसारसम्म मात्रै छ भने तपाईँको वचनले भन्छ त्यो मान्छे सबैभन्दा दुखी हो भनिकन। तर प्रभु, हाम्रो आशा चाहिँ अनन्त छ भने प्रभु त्यो आशाले चाहिँ कहिले पनि निराशा गराउँदैन। पवित्र आत्मा, आजको यस समय हामी तपाईँको अगाडि आउँदैछौँ। प्रभु, तपाईँको करुणा अनि कृपालाई हामी माग्दछौँ। तपाईँको पवित्र वचन बोल्नको लागि मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस्। अनि प्रभु, तपाईँको त्यो वचनलाई प्रभु साँच्चै नै बोल्न सकौँ। प्रभु, त्यो वचनलाई प्रभु आज प्रकाशमा ल्याउन सकौँ। अनि प्रभु, सुन्नेहरूको कानलाई पनि यति बेला तपाईँको रगतले धोई पखाली माग्दछौँ। जबसम्म हामी आफैले आफ्नो स्वीकृति दिँदैनौँ प्रभु, हुन त तपाईँको रगतले कहिले पनि जबरजस्ती गर्दैन प्रभु, त्यो हाम्रो अर्ज बिन्ती मात्रै हुन्छ। तर प्रभु, जब हामी हृदयलाई खोल्छौँ अनि विश्वास गर्छौँ, तपाईँको वचन चाहिँ क्रियाशील हुन्छ। तपाईँको हरेक कुराहरू चाहिँ केवल विश्वासमा मात्रै क्रियाशील हुन्छ। अनि त्यो विश्वास चाहिँ त्यो विश्वास हो जसले चाहिँ संसारमाथि विजय पाउँछ। धन्यवाद प्रभु, आजको यो समय हामी तपाईँको वचनलाई सुन्दै गर्दाखेरि तपाईँको वचन हामीसँग बोल्न भएको हामी सुन्न पाऊँ र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी परमेश्वरको वचनलाई यति बेला सिक्न गइरहेका छौँ र इजिकेलको किताब 12 अध्यायमा परमेश्वरले एउटा वचनलाई इजिकेललाई भन्नुभयो। इजिकेलको किताब 12 अध्यायमा हामीले पढ्दै गऱ्यो भने निर्वासित भएको मानिसहरूको लागि इजिकेललाई परमेश्वरले एउटा चिन्ह बनाउनु भएको थियो। अनि त्यो चिन्हमा चाहिँ इजिकेल आफै नै एउटा चिन्ह थियो। इजिकेल आफैलाई नै परमेश्वरले एउटा चिन्हको रूपमा प्रयोग गर्नुभएको छ। सो यहाँ इजिकेलको किताब 12 अध्यायको 6 पद। सो यसलाई मैले पढ्नुभन्दा अगाडि यसको पृष्ठभूमि हामीले जान्न जरुरी छ। अनि यो दर्शन चाहिँ इजिकेलले कति बेला देखेको थियो इजिकेलको किताब भन्दाखेरि चाहिँ यो चाहिँ उसले त्यति बेला देखेको थियो जब ऊ चाहिँ एउटा निर्वासनमा गएको थियो है। अनि त्यो जान्दै गर्दाखेरि चाहिँ प्रभु चाहिँ इजिकेलसँग बोल्नु भएको थियो। अनि इजिकेललाई परमेश्वरले हुनेवाला घटनाहरू, भइरहेको घटनाहरू, आउनेवाला दिनहरूको बारेमा बताएको थियो। सो जब तपाईँले इजिकेलको किताबलाई पढ्नुहुन्छ, थुप्रो कुराहरूलाई देख्नुहुन्छ, जस्तो कि तपाईँले मन्दिरको नक्सा देख्नुहुन्छ, परमेश्वरको जजमेन्ट्सहरू देख्नुहुन्छ, अनि परमेश्वरको इन्साफ पहिला आफ्नो घरदेखि सुरु गर्नुहुन्छ भन्ने कुरालाई तपाईँले देख्नुहुन्छ। सो त्यो सबै कुरालाई इजिकेलले लेखेको छ। इजिकेलको किताबमा यो सबै कुरा लेखेको छ। सो अलिकति म तपाईँलाई यो किताबको इन्ट्रोडक्सन बताइदिनु पर्यो, सो that आज पढ्न आँटेको च्याप्टरलाई तपाईँले राम्रोसँगले बुझ्न सकोस्। सो इजिकेल एउटा एक्जाइल्ड प्रफेट थियो है, कैदमा परेको एउटा अगमवक्ता थियो। अनि ऊ चाहिँ यो अगमबानी गर्दै गर्दाखेरि चाहिँ 597 BC ऊ बाबेलमा लगेको थियो। अनि उसले गरेको सेवकाई चाहिँ 23 वर्षसम्म, 23 इयर्ससम्म चलिरहेको थियो। अनि त्यो चाहिँ उसले एउटा के भन्नु, उसले एउटा दर्शन, उसले देखेको किताब चाहिँ एउटा दर्शनदेखि सुरु भएको छ। अनि इजिकेलको किताबले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ कसरी परमेश्वर चाहिँ मान्छेको सानो सानो अफेयर्सहरूमा पनि, मान्छेले गर्दै गरेको सानो सानो कुराहरूमा पनि परमेश्वरले किन इन्ट्रेस्ट राख्नुहुन्छ, परमेश्वरले अभिरुचि राख्नुहुन्छ, हाम्रो सानो सानो कुराहरूमा अभिरुचि राख्नुहुन्छ। यो मैले किन भनेको भन्दाखेरि चाहिँ, किनभने स्केप्टिक्सहरूले चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ परमेश्वर कहाँ माथि छ परमेश्वर, गड is there, तर समवेयर कहाँ छ, तिमीले जे गर्यो भने पनि तिमीसँग इन्ट्रेस्टेड छैन, तिमी जस्तो पुच्चे मान्छे, हामी जस्तो त्यो इन्सिग्निफिकेन्ट मान्छेको लागि उहाँले याद गर्नुहुन्न, साह्रै याद गर्नुहुन्न, तिम्रो पापलाई पनि याद गर्नुहुन्न, तिम्रो धार्मिकतालाई पनि याद गर्नुहुन्न। त्यसले गर्दाखेरि एकपल्ट बचायो भने वान सेभड अलवेज सेभड। तर इजिकेलको किताबलाई म आफैले पनि थुप्रो खेप पढिसकेँ, मेनी टाइम्स। अहिले फेरि पढ्दैछु किनभने मैले बुक अफ रेभलेसनसँग कम्पेयर गरेर पढ्दैछु। अनि मैले एउटा सानोभन्दा सानो कुरालाई पनि परमेश्वरले याद गर्नुभएको रहेछ भन्ने कुरालाई मैले त्यसबाट बुझिरहेको थिएँ। अनि इजिकेलले चाहिँ के देखेको थियो भन्दाखेरि चाहिँ इजिकेलले चाहिँ उसले एउटा नक्सा देखेको थियो कसरी चाहिँ एउटा मन्दिरलाई परमेश्वरको उपस्थितिले छोडिदियो, अनि किन छोडिदियो, अनि मन्दिरलाई परमेश्वरको उपस्थितिले छोड्दै गर्दाखेरि चाहिँ कस्तो विनाश आउँछ भन्ने कुरालाई उसले अगाडिबाटै देखेको थियो। अनि उसले त्यो कुरालाई बताएको पनि थियो। अनि उसले फेरि बादमा गएर पनि उसले त्यो कुराहरू प्रभुले उसलाई देखाउनु भयो, किन चाहिँ परमेश्वरको महिमाले चाहिँ इजरायललाई, यहुदालाई छोड्यो भनिकन, अनि कसो गर्दाखेरि चाहिँ त्यो फेरि पनि फर्केर आउँछ भन्ने कुरालाई भनेको छ। सो इजिकेलको किताबलाई तपाईँले पढ्नु हुँदै गर्दाखेरि इजिकेलको किताब 1 अध्यायको 1 देखि लिएर तपाईँले 23 अध्यायहरूसम्म पढ्दै गर्दाखेरि इजरायलको घरानाको कुरा गरेको छ। त्यहाँदेखि 23 अध्यायदेखि लिएर 33 अध्यायसम्म चाहिँ फेरि अन्य जातिहरूमाथिको इन्साफ छ। पहिला चाहिँ परमेश्वरले आफ्नो घरलाई सफा गर्नुभएको, त्यसको बादमा चाहिँ जेन्टाइल नेसन्सहरूलाई सफा गर्नुभएको, अनि त्यहाँदेखि फेरि 33 अध्यायदेखि प्रभुले इजिकेललाई फेरि अघि 3 अध्यायमा जे भन्नुभएको थियो त्यो चाहिँ एउटा पहरादार होस् भन्ने कुरालाई फेरि प्रभुले भन्नुभएको छ। 37 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ उसलाई त्यो सुक्खा हड्डीमाथि अगमबानी बोल्न लाउनु भएको छ। अनि त्यहाँदेखि उता मन्दिरको रेस्टोरेसन अनि परमेश्वरको महिमा फर्केर आएको कुराहरू छ। अनि इजिकेलको किताब 47 अध्यायमा पुग्दै गर्दाखेरि कसरी मन्दिरको सङ्घारबाट चाहिँ त्यो पानी तप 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 चुन्दै थियो, अनि त्यहाँदेखि त्यो पानीको वरिपरि कसरी एउटा ग्रेट रिभाइभलको कुरालाई उसले देखेको थियो। सो त्यहाँदेखि तपाईँले त्यसको बिचमा के के देख्नुहुन्छ भन्दाखेरि चाहिँ बिचमा जजमेन्ट्सहरू देख्नुहुन्छ। पहिला चाहिँ आफ्नै घरलाई सफा गर्दाखेरि कसरी परमेश्वरले छडी लाउनुहुन्छ, अनि त्यसको बादमा अरूहरूलाई सफा गर्दै गर्दाखेरि परमेश्वरले कसरी न्याय गर्नुहुन्छ। सो परमेश्वरको न्याय चाहिँ यति साह्रो प्योर छ, एउटा सानोभन्दा सानो कुरा पनि परमेश्वरदेखि लुकेको छैन। सो इन अ वे के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ कस्तो धर्मी हुनुहुन्छ, यति साह्रो धर्मी हुनुहुन्छ, अनि उहाँ सस्तो हुनुहुन्न, उहाँ चिप हुनुहुन्न है। हामीले जसरी प्रेमको परिभाषा बनाइदिएका छौँ, हामीले जसरी विश्वासको परिभाषा बनाइदिएका छौँ, त्यस्तो उहाँ हुनुहुन्न। सो यो कुराहरू हामीले इजिकेलको किताबमा हामी देख्छौँ। सो यो इजिकेलको किताबको एउटा नक्सालाई तपाईँले भन्दै, यो नटसेलमा तपाईँलाई मैले भनेको है। सो यो इजिकेलको किताब 12 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ तपाईँले के भेटाउनुहुन्छ भन्दाखेरि चाहिँ अब परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि चाहिँ यहुदाको एउटा बन्धुवाईको एउटा चिन्ह चाहिँ इजिकेल आफैलाई बनाइदिनु भएको छ, इजिकेल आफैलाई नै। सो जब पनि परमेश्वरले एउटा मान्छेलाई चलाउँदै गर्नुभएको हुन्छ, जब पनि एउटा प्रफेटलाई चलाउँदै गर्नुभएको हुन्छ, जब पनि एउटा सेवकलाई चलाउँदै गर्नुभएको हुन्छ, या परमेश्वरले केही काम गर्न आँट्नु भएको हुन्छ, परमेश्वरले जहिले पनि त्यहाँ एउटा चिन्हलाई राख्नुहुन्छ। परमेश्वरले जहिले पनि एउटा के भन्नु, एउटा चिन्हलाई राख्नुहुन्छ। जब कि यीशु ख्रीष्ट जन्मिनु हुँदाखेरि पनि एउटा चिन्ह परमेश्वरले दिनुभएको थियो, अनि त्यो चिन्हलाई जेन्टाइल्सहरूले पनि पढ्न सक्यो। तर दुःख लाग्दो कुरा चाहिँ के थियो भने त्यही यरुसलेमको मान्छेहरूलाई त थाहा थिएन प्रभु यीशु ख्रीष्ट जन्मनु हुँदै गर्दाखेरि। सो हामी लास्ट डेजमा आउँदै गर्दाखेरि, अस्ति मैले एफोफसको बारेमा तपाईँलाई बताउँदै थिएँ कि कसरी त्यो सिम्बल्सहरू देख्दैछ आज हामीले आकाशमा, तर हामीलाई त्यो कुरासँग हामीले केही लेनदेन नै छैन। एज if म चाहिँ अर्कै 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 ब्रह्माण्डको मान्छे हो जस्तै हामी सोच्छौँ। सुन्नुहोस् है, हामी नि परमेश्वरको दृष्टिदेखि कोही पनि लुकेको छैनौँ। तर के हुन्छ भन्दाखेरि चाहिँ जब दुल्हा आयो भनिकन आवाज सुन्छ है, पहरादारले ध्वनि बजाउँदैछ, दुल्हा आयो है, दुल्हा आयो, दुल्हा ढोकामै छ भनेर भन्दाखेरि पनि मान्छेले नसुन्नु चाहिँ एउटा डरलाग्दो, एउटा भयानक कुरा हो। सो इजिकेललाई परमेश्वरले नि के भन्नुभएको छ, यसो भनेर लेखेको छ 6 अध्याय 12 अध्यायको 6 पदमा, इजिकेल 12 अध्यायको 6 पदमा। सो मैले तपाईँलाई इजिकेल नटसेलमा बताइदिएँ, एउटा सानो नटसेलमा इजिकेलको तपाईँलाई मैले आउटलाइन बताइदिएँ, सो that आज पढ्नु आँटेको कुरालाई तपाईँले बुझ्न सकोस् भनिकन। सो यहाँ प्रभुले भन्नुहुँदैछ, तिनीहरूले हेरिरहँदा तैँले आफ्नो सामान काँधमा उठा र साँझ पर्दा बोकेर लैजा, तैँले आफ्नो मुख छोप र यसरी भुइँ देख्न नपाइस्, किनकि इजरायलको घरानाको निम्ति मैले तँलाई एउटा चिन्ह बनाएको छु। सो प्रभुले इजिकेललाई के भन्नु भने नि, मैले चाहिँ तँलाई एउटा चिन्ह बनाएको छु, तँ यस्तो प्रकारले जा। यहाँ भन्दै हुनुहुन्छ प्रभुले, एज if तँ क्याप्टिभिटीमा परेको जस्तै, तँ चाहिँ एउटा हारेको मान्छे जस्तै है, के भन्नु अब उसलाई कसरी जा भन्दैछ भने चाहिँ तैँले आफ्नो सामान काँधमा उठा, साँझ परेर बोकेर लैजा र मुख छोप र यसरी भुइँ देख्न नपाइस्कन हिँड है। जसरी एउटा कैदीलाई लगिन्छ है, त्यसरी नै एउटा चिन्ह प्रभुले बनाउनु भएको थियो इजिकेललाई। त परमेश्वरले नि जब पनि केही काम गर्नुहुन्छ, परमेश्वरले जहिले पनि त्यसरी काम गर्नुहुन्छ। हिजोको बेलुकी, हिजोको राति है, प्रभुको एकजना छोरी अति नै जीवनलाई अलग गरिकन जिएको, परमेश्वरको नाउँमा आफैलाई अलग गरेको, अनि उहाँको डेट अफ बर्थ आज मैले हेर्दै थिएँ, उहाँ हिजो बित्नुभयो, सुत्नुभयो प्रभुमा, सुत्नु भएको होइन, रोपेको त्यो बिउ, फर्स्ट फ्रुट, पहिलौटे फल। अनि उहाँ एकदमै प्रार्थना गर्ने मान्छे। उहाँलाई जबदेखि मैले चिनेको, म आफै पर्सनली पनि जबदेखि मैले उहाँलाई चिनेको त्यो दिनदेखि नै उहाँले यति साह्रो प्रार्थनाको जीवन जिएको। उहाँले विवाह पनि गर्नु भएन, कहिले पनि अनुहारमा अलिकति पनि रिमोर्स थिएन। रिमोर्स हुन्छ नि, अलिकति दुखित हुन्छ नि, पीडित हुन्छ नि, कहिले पनि नभएको। जीवनको चुनौती घर परिवारमा कसको चाहिँ नभएको छ, तर कहिले पनि त्यस्तो नभएको, फोकस्ड। अलिकति बहाना के भएको थियो, उहाँको हाई ब्लड प्रेसर भएको थियो, लड्यो, त्यहाँदेखि ब्रेनमा ब्लड क्लट भयो, त्यहाँदेखि लान्दैछ अरे भनिकन हामी प्रार्थनामा बसिरहेको थियौँ, हामी फ्यामिली अल्टरमा थियौँ हामी सबैजना। अनि लान्दैछ अरे प्रार्थना गरिदिनुहोस्, हामीले पनि प्रार्थना गऱ्यौँ। त्यहाँदेखि प्रार्थना गरिसकेर एकछिनको बादमा फेरि खबर आयो, अब उहाँ रहनु भएन, उहाँ रहनु भएन। है, सुन्दै गर्दाखेरि कस्तो नराम्रो लाग्छ, तर त्यो चाहिँ नि साइन हो, त्यो चाहिँ एउटा चिन्ह हो। कसरी भनेर तपाईँले भन्नुहुन्छ, म तपाईँलाई एउटा वचन देखाउनु पर्यो। यशैयाको किताब 57 अध्याय, यशैयाको किताब 57, 57लाई हेर्नुहोस्। 57 अध्यायको 1 र 2 पद। यो च्याप्टरलाई म आज तपाईँलाई अलिकति बताउँछु, तर तपाईँले हेर्दै जाउँ हामी। त्यसो भनेर लेखेको छ भने धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छ, तर कसैले बुझ्दैन कि दुष्टदेखि जोगाइनलाई धर्मी मानिस उठाइ लगिन्छ। धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछन्। 3 पदलाई पनि पढ्नु पर्यो। तर हे झक्रेनीका छोराहरू र व्यभिचारी र वेश्याका सन्तान हो, यहाँ आऊ, तिमीहरू कसलाई ठट्टा गर्छौ? तिमीहरू कसको विरुद्धमा मुख बाउँदै जिब्रो निकाल्छौ? के तिमीहरू बाघीहरूका सन्तान होइनौ र? र झुटका छोराछोरीहरू, तिमीहरू फलाटका रुखहरूको बिचमा हरेक झ्याम्म परेका रुखको मुनि काम वासनाले उत्तेजित हुन्छौ। तिमीहरू आफ्ना छोराछोरीहरूलाई खोल्सा र चट्टानको धाँधाहरूमा बलिदान गर्छौ। सो यहाँ वचनले के भन्दैछ भने नि, धर्मीजनहरू चाहिँ नष्ट हुँदैछ, धर्मी मान्छेहरू नष्ट हुँदैछ। के कुराले गर्दाखेरि धर्मी मान्छे नष्ट हुन्छ भन्दाखेरि ज्ञानको कमीले गर्दाखेरि। वचनले बताएको छ होशेको किताब 4 अध्यायको 6 पदले के भनेको छ? मेरो प्रजा चाहिँ केले गर्दा नाश भइरहेको छ? ज्ञानको कमीले गर्दाखेरि। सो किन धर्मीहरू चाहिँ नष्ट हुँदैछ भन्दाखेरि किनभने उनीहरूले ज्ञानलाई अस्वीकार गरेको छ। हामी चाहिँ ख्रिस्टको रगतले जब किनिएका हुन्छौँ नि, त्यति बेला त्यो मान्छे चाहिँ धर्मी मान्छेको गणनामा आउँछ। हाम्रो योग्यताले हामी धर्मी भएको होइन। It is not because of our righteousness. तर प्रभुले चाहिँ हामीलाई दाम तिर्नुभयो, धोइदिनु भयो, सफा बनाइदिनु भयो अनि हामीलाई धर्मी बनाइदिनु भयो। तर त्यो धर्मी मान्छे चाहिँ नि जब परमेश्वरको व्यवस्थामा ध्यान दिँदैन नि, त्यो मान्छे चाहिँ के हुन्छ अरे? नष्ट हुन्छ। तर यहाँ वचनले भन्दैछ धर्मीजन चाहिँ के हुँदैछ? नाश हुँदैछ। धर्मीजन नाश हुँदैछ, तर कसैले त्यसको ख्याल गरेको छैन। कसैले ख्याल गरेको छैन, किनभने हामी यस्तो टाइम्सहरूमा जिउँदैछौँ जुन चाहिँ टाइम्सहरूमा चाहिँ नि अधार्मिकता बढेको छ, ललेसनेस बढेको छ। अनि जति मान्छेले अधार्मिकता देखाउनु सक्छ नि, जति मान्छेले गलत कुरा गर्नु सक्छ नि, त्यही मान्छे नै संसारमा सफल हुन्छ, सफल हुन्छ। तर अब हामी बुद्धिमानी छौँ भने चाहिँ हामी कहिले पनि अधार्मिकता चाहिँ सिक्दैनौँ, या अधार्मिकतालाई बढावा दिने व्यक्ति बनिँदैनौँ, या त अधार्मिकताको हतियार बनिँदैनौँ, या शैतानको हामी एजेन्ट बनिँदैनौँ, दलाल बनिँदैनौँ। तर जब हामी अधार्मिकतालाई अभ्यास गर्न थालिरहेका हुन्छौँ, बाइबलले के भनेको छ? जसले अधर्मको काम गर्छ त्यो को तर्फको हो? दुष्टतर्फको। यो हामीलाई थाहा छ, यो वचन है हामीलाई थाहा छ, मुखजनी थाहा छ। तर मुखजनी थाहा हुनु चाहिँ एन्ड होइन, तर दुष्ट नगर्नु, दुष्टता नगर्नु चाहिँ त्यसको निष्कर्ष हो। सो पहिलो यूहन्ना 3 अध्यायले के भनेको छ हामीलाई? 3 अध्यायको 7, 8, 9 पदले हामीलाई भेरी क्लियरली भनेको छ को चाहिँ दुष्टको हो, को चाहिँ धार्मिकताको हो। यहाँ यसरी पढिदिनु पऱ्यो म तपाईँलाई। पहिलो यूहन्ना 3 अध्यायको 7, 8, 9 देखि हामीले पढ्यो भने यसो भनेर लेखेको छ। पहिलो यूहन्ना 3 अध्यायको 7, 8, 9 तपाईँले नोट्स लेख्दै हुनुहुन्छ भने अघि मैले अगाडिको रेफरेन्स होशे 4:6 बदला भन्दै थिएँ, अनि यहाँ भन्दैछु, यहाँ पढ्दैछु, हे साना नानीहरू हो, कुनै पनि मानिसहरूले तिमीलाई धोका दिन नपाओस्। जसले धार्मिकताको काम गर्छ ऊ धर्मी हो, जसरी उहाँ धर्मी हुनुहुन्छ। जसले पाप गर्छ त्यो शैतानबाटको हो। कसले भनेको यो? परमेश्वरको वचनले। त्यो शैतानबाटको हो, किनकि शैतानले त सुरुदेखि नै पाप गर्दै आएको हो। परमेश्वरको पुत्र शैतानको कामहरू नष्ट पार्नलाई नै प्रकट हुनुभयो। हरेक जो परमेश्वरबाट जन्मेको उसले पाप गर्दैन, किनकि उहाँको बिउ उसमा रहिरहन्छ र उसले पाप गर्न सक्दैन, किनकि ऊ परमेश्वरबाट जन्मेको। अब यो वचन चाहिँ नि शैतानलाई पनि थाहा छ, कोट गर्नु पऱ्यो भने शैतानले पनि गर्नु सक्छ, बाइबलको वचन चाहिँ कोट गर्न सक्छ। तर प्रब्लम चाहिँ के छ भने त्यसले जिउनु चाहिँ सक्दैन, जिउनु चाहिँ सक्दैन। किन नजिउनु सकेको भन्दाखेरि चाहिँ बाइबलले भन्दैछ कि अब जसले पाप गर्छ त्यो चाहिँ शैतानबाटको हो।
अब एउटा चाहिँ के थियो, पापमा मरेको अवस्था थियो। अब त्यो त कुरै छोडिदिउँ, त्यसलाई त मरेको भनेको छ। इफिसीको किताब 2 अध्यायको 1 पदमा, तिमीहरू जब आफ्नो पाप र अपराधमा मरेका थियौ, ख्रिस्टले तिमीहरूलाई सजीव पार्नुभयो भनेको छ। अब त्यो त मरेको भनिहालेको छ, छोडिदिउँ त्यो कुरालाई, एकातिर राखौँ। तर यो चाहिँ नि प्रभुको वचन जान्ने, प्रभुलाई विश्वास गर्ने मान्छेहरूको कुरा गरेको हो। अनि यो वचनले हामीलाई के भन्दैछ भने चाहिँ, तिमीहरूलाई कसैले पनि धोका दिन नपाओस्, धोका दिन नपाओस्। मैले आज कसैलाई सम्झाउँदै थिएँ, भाइ बहिनीहरूलाई म घरिघरि एउटा कुरामा सम्झाउँछु, तिम्रो कुनै एक्सनले अर्को मान्छेलाई ठोकर लाग्छ भने नगर त्यो एक्सन है। तिमी च्याठेर बोल्दाखेरि अर्को मान्छेलाई ठोकर लाग्छ भने च्याठेर नबोल। तिम्रो आवाज त्यस्तै होला, तिम्रो एक्टिङ त्यस्तै होला, तर भए पनि यतिले गर्दाखेरि एउटा मान्छे नष्ट हुन्छ भने नगरिदेऊ। किनभने त्यतिले गर्दा एउटा मान्छे नष्ट हुने ठाउँमा पुग्छ भने किन, why to do it? दोषी ठहरिन्छौँ नि त हामी दोषी ठहरिन्छौँ। यदि तिम्रो घमण्डले, तिम्रो लालचले, तिम्रो देखावटीपनले अर्को मान्छेलाई ठोकर लाग्छ भने नगर। हेर्नुहोस्, त्यो एउटा ठाउँमा छ, तपाईँलाई मान्छेले ठोकर लाउनु सक्छ, तर तपाईँले ठोकर नलिँदा पनि हुन्छ खासमा चाहिँ। किनभने तपाईँ ठोकर लागेर पनि नष्ट भयो भने त नष्टै हुन्छ नि त। तर तपाईँले ठोकर लाग्दाखेरि चाहिँ तपाईँ खडा हुनु भने चाहिँ त्यो चाहिँ के हो, त्यो चाहिँ बलियो हो नि त। किनभने बाइबलमा भनेको छ, जब परमेश्वरले पृथ्वीलाई जोडसँगले हल्लाउनुहुन्छ, हल्लाउँदाखेरि जुन कुरा लड्छ त्यसलाई टिप्नुहुन्न, तर जुन कुरा चाहिँ रहिरहन्छ नि त्यसमाथि चाहिँ परमेश्वरले के गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ। सो दुइटै इक्वली रेस्पोन्सिबल छ। पढिदिन्छु तपाईँलाई हिब्रूको किताबलाई, हिब्रूको किताब 12 अध्यायको, सबैले खोल्नुहोस्, यो पढ्नु भयो भने तपाईँले बुझ्नुहुन्छ। हिब्रूको किताब 12 अध्यायको 26 पदलाई हेर्नुहोस्, 26 र 27 पद। हिब्रूको किताब 12 अध्यायको 26 र 27 पदमा यसरी लेखेको छ। हिब्रू 12 को 26 अनि 27 पद यसरी लेखेको छ, उहाँको स्वरले त्यस बेला पृथ्वी काँप्यो, तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझ एकपल्ट पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउने छु। अझ एकपल्ट भन्ने वचनले यो देखाउँछ कि हल्लाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइनेछ, तर हल्लाउन नसकिने कुरा चाहिँ के रहन्छ? स्थिर रहन्छ। आमेन। कुन चाहिँ कुरा चाहिँ स्थिर रहन्छ अरे? हल्लाउन नसक्ने कुरा। सो कतिजनाले के भन्छ, यो कुराले मेरो विश्वास हल्ल्यो। मैले अघि हाम्रो नानाको कुरा गर्दै थिएँ, जो बित्नुभयो, प्रभुमा सुत्नुभयो, उहाँ त अहिले अब्राहमको काखमा छ। उहाँलाई लिएर मान्छेहरू कतिजना है शोकित भइरहेको होला, दुखित भइरहेको होला, तर अब मान्छेको अफेयरसँग उहाँको अब केही पनि सम्बन्ध छैन, केही पनि सम्बन्ध छैन। तर उहाँको सेन्सेसहरू चाहिँ कम्प्लिटली अवेर छ यति बेला। चेतनाहरू चाहिँ, चाहे त्यो मान्छे नरकुण्डमा पुगोस्, चाहे अब्राहमको काखमा पुगोस्, उसको हरेक चेतनाहरू चाहिँ नि अवेर हुन्छ। जब मान्छे नरक जान्छ अरे नि, उसको चेतना चाहिँ त्यति बेला जिरो हुँदैन। दुई किसिमको आगोले नरकुण्डमा जल्छ मान्छेहरू। एउटा चाहिँ नरकको आगो हो, जो चाहिँ मान्छेले आफै क्रिएट गरेको हुन्छ। हामीले हेरेको छौँ, यो कुरालाई सुनेको छौँ। बाइबलमा तिनीहरूको आगो भनेको छ, तिनीहरूको आगो र तिनीहरूको किरा भनेको छ। सो एभ्री टाइम जब म झुट बोल्छु, परमेश्वरको वचनको विपरीत जान्छु, मैले आफ्नो निम्ति आगो बनाउँदै गरेको हुन्छु र मैले किरालाई क्रिएट गर्दै गरेको हुन्छु। अन्त त बाइबलमा तिनीहरूको आगो, तिनीहरूको किरा भनेको छ। अनि त्यहाँदेखि चाहिँ नि अर्को चाहिँ केले सताउँछ अरे मान्छेलाई भन्दाखेरि चाहिँ नि, मलाई भनेको थियो, मलाई भनेको थियो, मलाई भनेको थियो। एउटा सिम्पल उदाहरण दिन्छु। अब त्यो भन्यो भने हामीलाई यस्तो त साह्रै अहिले पच्दैन, तर अब बुझ्नु सक्ने इक्जाम्पल है। तपाईँ कोही कोही बेला कुनै सहरमा घुम्नु जानुहुन्छ है, हामी गाउँ बस्तीमा सानो सहरमा बस्नेहरू मान्छेहरू, हामीहरू पनि सानै सहरमा बस्छौँ है, ठुल्ठुलो सहरहरूमा जान्छौँ, देश विदेशमा जान्छौँ है, कतिवटा चिज देख्छौँ क्या त्यहाँ। अनि त्यति बेला त्यो किन्नु मन परेको हुन्छ है, किन्दैन हामी त्यति बेला, थुप्रो देखेर, थुप्रो देखेपछि कन्फ्युज हुन्छ, भरे घरमा आइसकेर के हुन्छ, चुकचुक आउँछ, बित्थामा किनेन रहेछु मैले, किनेको भए पनि हुन्थ्यो, सस्तो न सस्तो पाएको थिएछ है। त्यो एउटा प्लास्टिकको या लुगाको या कागजको या फलामको या के थियो, अब त्यति कुराको लागि हामी चुकचुकाउँछौँ।
अनन्ततामा चाहिँ नि आज जस्तो शिक्षा पाउँदैछ नि, शिक्षा पाएर नि नरकुण्ड जानेहरू कस्तो हुन्छ होला? उनले त पाएको हो नि त शिक्षा, उनले त फुल फ्लेजेड शिक्षा पाएको हो नि त। तर अब अघि मैले हाम्रो नाना जो बित्नुभयो प्रभुमा, उहाँ त कति रमाइराख्नु भएको होला है हरेक कुराको लागि। अब उहाँको दौड सक्यो, उहाँको दौड सक्यो, 53 इयर्स पुग्नु भएको थिएछ। 53 वर्षमा उहाँले दौड सिध्याउनु भयो, अब्राहम काखमा गएर बसिरहेको छ। कति रमाइरहेको होला है निर्णयहरूको लागि, कस्तो निर्णय लिएछु, कस्तो मानेछु है। प्रार्थना गर्नु कहाँ जोस चल्छ? चल्छ सबैलाई? हरेकपल्ट चल्दैन नि। शरीरले के भन्छ, सुत हुन्छ भनिहाल्छ हामी। तर इन्स्पाइट अफ that उनीहरू उभिएको धाँधोमा। यहाँ पनि आएर होल नाइटमा तपाईँले थुप्रोपल्ट देख्नु भएको, उहाँले अगाडि आइकन प्रार्थना लिड गर्नुहुन्थ्यो। मजा लाग्थ्यो मलाई नानाहरू आउँदाखेरि। म सधैँ भने तपाईँहरू आउँदाखेरि खुसी लाग्छ मलाई, किनभने तपाईँहरू प्रार्थना गर्ने व्यक्ति हो। मलाई मजा लाग्छ जब हाम्रो घरमा प्रार्थना गर्ने मान्छेहरू आउँछ, साँच्चीकै ओरिजिनल मान्छेहरू आउँदाखेरि खुसी लाग्छ। किन भन्नुहोस् त, ऊ साँच्चीकै मान्छे हो, साँच्चीकै मान्छे हो, ऊ खेताला हो। अनि हिजो ला नाना बित्यो भन्दाखेरि त ला खेताला कम्ती भयो भन्ने भएको थियो, तर फेरि अर्को मनमा होइन, बिउ रोपेको नि यो त है। एउटा गहुँको दाना जमिनमा परेर मऱ्यो भने धेरै फल फल्छ, अब धेरै फल फल्छ। आमेन। किन बिउ रोपेको हो नि त, बिउ रोपेको हो। हेर्नुहोस्, दुई किसिमको छ हेर्नुहोस् कुरा। सो एउटा मान्छेको नि चेतना नरकुण्डमा पनि अवेर हुन्छ, सबै अवेर हुन्छ, शिक्षा दिएको, साक्षी दिएको। अब तपाईँहरू कतिजना बाहिर घरदेखि बाहिर गएर पढ्छ नि है, त्यति बेला आमाबाउको पुरा याद आउँछ है। त्यहाँदेखि खाना पकाउनु सिकाउँदाखेरि नसिकेकोहरू, नटेरेकोहरू त्यति बेला के हुन्छ, फोन गरेर कसरी पकाउनु, के पो हाल्नु है, अस्ति त भइहाल्छ भइहाल्छ भइहाल्छ, त्यति पनि जान्दिनँ भनेर भन्दै थियो है, भइहाल्छ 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 भन्दै थियो। तर ती 1000 किलोमिटर, 500 किलोमिटर या 150 किलोमिटर पर जाने बित्तिकै के हुन्छ है, याद आउँछ। त्यति बेला साह्रो पर्छ। यहाँ हाम्रो एकजना छोरी छ, उसको पापाले आएर मलाई यहाँ जिम्मा दिइराखेर गयो, उहीँ तल बस्छ, 100 मिटर पनि छैन उनीहरूको घर तल, रुँदै रहेछ, के भयो भनेको त पापाको याद आयो अरे। 100 मिटरमै छोरीलाई भारी पुगिहाल्यो। अन्त मैले अहिले उसलाई जिस्काएँ, तिमी यतिमै रुइहालेको, यतिमै रुइहालेको भनेर सम्झाउँदै थिएँ है। हो नि, किनभने हाम्रो भावना जोडेको छ नि, चेतनामा छ नि त प्रेम, आउँछ याद सबै कुराहरू। तपाईँले नि सही निर्णय लिएको छ, नहल्लिने राज्य पक्रेको छ भने नि त्यति बेला तपाईँले thank you भन्छ, वाह मैले पक्रेछु, वाह मैले पक्रेछु, कस्तो पक्रेछु, कस्तो सही कुरा समातेछु है। नपक्रेकोमा यति साह्रो चुकचुक आउँछ। अन्त त बाइबलले भनेको छ जबसम्म आजु भन्ने दिन छ त्यो चाहिँ के हो, ग्रहणयोग्य दिन हो। अब हाम्रो यो नानाको लागि आजु भन्ने दिन छ? छैन नि। उहाँको हिजोसम्म मात्रै थियो आजु भन्ने दिन, हिजोदेखि थिएन। उहाँको त्यो हेर्दै थिएँ फ्युनरल प्रोग्रामको त्यो प्रोग्राम लिस्ट हेर्दै थिएँ, त्यसमा लेखिरहेको रहेछ लेट भनेर लेखेको रहेछ है। किन उहाँ लेट भयो नि त, आजुमा आउनु सकेन, तर नि अनन्ततामा प्रवेश गरेको है। अब हामी यहाँ पृथ्वीबाट त थाहा पाउँछ, पृथ्वीबाट थाहा पाउँछ कि ऊ त दौड सिद्ध्याएर गएको भनेर थाहा पाउँछ नि त। पृथ्वीबाट पनि बुझ्छ नि त, कुरा त बुझ्छ नि त है। बुझ्छ, ओह्रालो लागेको र उकालो लागेको त त्यसै बुझ्छ नि त, बुझ्छ। लाग्नेलाई पो थाहा हुँदैन त कता कता लाग्दैछु भनेको। सो एनिवेज यहाँ के भन्दैछ, राज्यको कुरा गर्दैछ। सो हिब्रूको किताबले के भन्दैछ, मजाको कुरा भन्दैछ। यसकारण चाहिँ अब दुई प्रभुले हल्लाउनुहुन्छ, एकपल्ट स्वर्गलाई मात्रै होइन पृथ्वीलाई पनि हल्लाउँछ भनेको चाहिँ त्यो चाहिँ एउटा ग्रुपले भोलि पर्सि कुन चाहिँ एउटा मान्छेले देख्छ होइन, यो वचन सबैजनाको लागि हरेकपल्ट पुरा हुने हो। परमेश्वरको वचन चाहिँ चान्स छैन। परमेश्वरको वचन चाहिँ एउटा युगको लागि एउटा वचन, अर्को युगको लागि होइन। येशू ख्रीष्ट हिज आज अनि सधैँभरि एक समान हुनुहुन्छ भनेको चाहिँ के हो, उहाँको वचन चाहिँ सबै युगको लागि हो। आमेन। स्वर्ग र पृथ्वी तपाईँको लागि हल्लाइँदाखेरि चाहिँ तपाईँ चाहिँ रहनुहुन्छ कि तपाईँ चाहिँ लड्नुहुन्छ? यहाँ भन्दैछ, फेरि एकपल्ट पढ्छु है, यसो भन्दैछ, 25 पददेखि पढ्छु, मैले 26 देखि मात्रै पढेछु, इन्कम्प्लिट भएछ। हिब्रू 12:25 हेर्नुहोस् के लेखेको छ त्यहाँ। हिब्रू 12:25 हेर्नुहोस्, होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यो भने हामी कसरी उम्कन सक्छौँ? उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो, तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझै एकपल्ट पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत हल्ल्याउँछु। सो मेरो लागि चाहिँ नि पृथ्वी मात्रै काम्दैन, मेरो लागि स्वर्गलाई पनि हल्लाउनुहुन्छ प्रभुले एकपल्ट, सबैको लागि, फर एभ्री वान। हिजो नानाको लागि हल्लायो नि, पृथ्वी र स्वर्ग हल्लायो नि, अनि हामी बुझ्न सक्छौँ, हामी परमेश्वर होइन र त बुझ्न सक्छौँ। उहाँ चाहिँ त्यो हल्लाएर लड सबै कुरा झर्दै गर्दाखेरि चाहिँ नि उहाँ चाहिँ स्थिर बस्यो नि, सबै सक्यो नि है। शरीर ढल्यो, उहाँको नाम ढल्यो, उहाँको पहिचान ढल्यो, everything that had to do with flesh, शरीरसँग चाहिँ जे पनि थियो सबै ढल्यो उहाँको। तर उहाँको के रह्यो भन्नुहोस् त? उहाँले लिनुभएको आत्मिक निर्णयहरू चाहिँ रहिरह्यो। तपाईँको लागि, मेरो लागि स्वर्ग र पृथ्वी प्रभुले हल्लाउँदै गर्नु हुँदाखेरि चाहिँ के चाहिँ रहन्छ या के चाहिँ झर्छ? यदि हामी शरीरमै मात्रै छ भने चाहिँ नि शरीरले केही फाइदा दिँदैन, नथिङ, शरीरले केही फाइदा दिँदैन। त्यसले गर्दा म घरिघरि हाम्रो भाइ बहिनीलाई सम्झिन्छु, तिम्रो यो सानो बेहोराले नै अर्कोलाई ठोकर लाग्छ भने नगरिदेऊ, नगरिदेऊ। तर त्यो आत्मिकी हो भने त्यसलाई जारी राख। शरीरले चाहिँ केही पनि फाइदा दिँदैन, तर आत्माले चाहिँ के गर्छ? जीवन र शान्तिलाई लिएर आउँछ। शरीरले चाहिँ मृत्युलाई लिएर आउँछ। अन्त त के भनेको छ, पहिलो कोरिन्थीमा भनेको छ नि 15:20 हाम्रो आशा चाहिँ संसारसम्म मात्रै हो भने चाहिँ हामी सबैभन्दा के छौँ? दुखी छौँ। सबैभन्दा दुखी मान्छेहरू हिँडिरहेको छ आज संसारभरि, प्रभुलाई विश्वास, प्रभुको नामलाई बोकिकन। किन? उसको आशा चाहिँ संसारसम्म मात्रै। अनि हन्टिङ भइरहेको छ, हन्टिङ यहाँ हन्टिङ त्यहाँ हन्टिङ। सिकारी है, सिकारी थियो निम्रोद, भयङ्कर धरहरा बनायो। सिकारी थियो एसाउ, भयङ्कर हन्टिङ गर्थ्यो, तर at the cost of his rights, उसको आत्माको मूल्यमा, आत्माको मूल्यमा। सो आत्माको मूल्य चाहिँ के हुन्छ भनेर अयुबको किताबमा भनेको छ। एउटा मान्छेको आत्माको मूल्य चाहिँ कति छ भनिकन सोधेको छ। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, उहाँको स्वरले त्यस बेला पृथ्वी काप्यो, तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएछ, अझ एकपल्ट पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउने छु। अझ एकपल्ट भन्ने वचनले यो देखाउँछ कि हल्लाउन सकिने कुराहरू, हल्लाउन सकिने कुराहरू के के चाहिँ हल्लिनु सक्छ? मेरो जीवनमा के के हल्लिनु सक्छ? यो फ्लेस छ नि, यो हल्लिनु सक्ने कुरा हो होइन? हल्लाउनु सक्छ नि यसलाई हल्लाउनु सक्छ यो शरीरलाई। यो घमण्ड छ नि, यो घमण्ड हल्लिनु सक्छ यो। अन्त त त्यसलाई के भन्छ संसारमा चाहिँ? रेकर्ड ब्रेक भन्छ नि। उसले यस्तो माथि गरेर रेकर्डलाई राखिदिएको हुन्छ, त्यसलाई टक्कै भचाइदिन्छ। रेकर्ड भनेको है उसले गरेको महारथी, ब्रेक भनेको भचाइदिनु। सो के महारथीलाई के गरिदियो? भचाइदियो। हल्लिनु सक्ने हो नि त त्यो चाहिँ, हल्लिनु सक्ने। अन्त के गर्छ? मिस वर्ल्ड हुन्छ, मिस युनिभर्स हुन्छ, मिस्टर वर्ल्ड हुन्छ, मिस्टर युनिभर्स हुन्छ। अनि के हुन्छ? मान्छे यस्तो घमण्ड गरेर बसिरहेको हुन्छ। बक्सिङ हुन्छ है, मार्सल आर्ट हुन्छ, के भन्छ? आमा अहिलेसम्म कसले अनडिफिटेड च्याम्पियन। अनडिफिटेड च्याम्पियन भनेको नै के हो? ऊ हराउन सकिन्छ भनेको नि त। अनडिफिटेड च्याम्पियन भनेको चाहिँ ऊ हराउन सकिन्छ। तर ख्रिस्ट येशू चाहिँ मृत्युलाई हराउने हुनुहुन्छ। आमेन। अनि त्यो हराउने हकमा, अधिकारमा तपाईँ र मलाई बोलाउनु भएको। सो मैले आज विचार गर्नुपर्छ, मेरो नाम यो जो छ नि अहिले संसारमा चिन्छ नि, थुप्रोजनाले मलाई चिन्छ, यो चाहिँ हल्लाउनु सक्ने कुरा हो। यो चाहिँ हल्लाउनु सक्ने कुरा हो, not a big deal. योभन्दा बेसी नाम त मान्छेले है मान्छेले अहिले गएर सडकको बिचमा कुनै के गरेर गऱ्यो भने एकैछिनमा त्यो मान्छे फेमस हुन्छ, रातोरात रातोरात हुन्छ। हात खुट्टाको बदली हातले आधी किलोमिटर हिँड्यो भने ऊ त सुपर फेमस हुन्छ है। त्यो हल्लाउनु सक्ने कुराहरू, त्यो सबै सबै हल्लाउनु सक्ने कुराहरू। आज म सेवकाई गर्दैछु नि, मैले हल्लाउनु सक्ने राज्यलाई हेर्दैछु कि नहल्लाउनु सक्ने राज्यलाई हेर्दैछु? म वचन बोल्दैछु नि, मैले हल्लाउनु सक्ने राज्यलाई हेर्दैछु कि नहल्लाउनु सक्ने राज्यलाई हल्लाउँदै हेर्दैछु? मैले परिवार हुर्काउँदैछु, मैले नानीहरू पढाउँदैछु, मैले एउटा जीवन धान्दैछु, म पैसा कमाउँदैछु, म नाम कमाउँदैछु, ओ ठुल्ठुलो ठुल्ठुलो कुराहरू गर्दैछु। सोलोमन राजाले त के भन्यो? त्यो सबै त के जस्तो रहेछ? बतासलाई खेदेको जस्तो रहेछ। आज यो नानाको कुरा गरौँ न है, रोपेको बिउ मजा आउँछ नि। कति पहलको मात्रै कुरा गर्नु है, अहिलेको लेटेस्टको कुरा गरौँ न। लेटेस्टको आइफोन 16 होइन, तपाईँलाई आइफोन 10 बोक्ने कि 16 बोक्ने भन्ने कुन चाहिँ मनपर्छ? 16 भन्छ नि। लेटेस्टको कुरा गरौँ न है। उहाँले नि उहाँको जीवनमा हल्लाउनु नसक्ने कुरालाई उहाँले पक्रिनु भएको थियो। आमेन। उहाँ नि जवान, उहाँ पनि जवान भयो नि, उहाँ पनि छोरी कसैको सुन्दरी जवान है, जीवन धान्नु सक्ने, सबै के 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 हो संसारले अफर गर्नु सक्ने, तर त्यो सबै कुरादेखि आफैलाई अलग गरेर नि प्रभुको राज्यलाई उहाँले समात्नु भएको। यस्तो यङ एजमा 53 इयर्स। तर नि जसरी इजिकियल एउटा साइन थियो नि, यो धर्मीजनको मृत्यु पनि एउटा हाम्रो लागि के हो? साइन हो, साइन हो। अन्त त यशैयाको किताबले भन्दैछ धर्मीजन चाहिँ आउनेवाला कष्टदेखि चाहिँ बचाइँदैछ। हल्लाउनु भयो प्रभुले, हल्लाउनु भयो। बसिरहेको हुन्छ मान्छे जीवन धान्दै मजाले के के गरेर हल्लाउनुहुन्छ, औ घर फर्किने समय भयो, होइन सक्यो, टाइम अप है, टाइम अप भन्दै गर्दाखेरि चाहिँ हामी चाहिँ के हुन्छौँ, के हुन्छौँ है? अरू नानाहरू रोइराख्नु भएको थियो, अरू नानाहरू रोएको देखेर मलाई हिजो रातभरि निद्रा लागेन, के साह्रो दुख्यो। अब अभियानमा एउटालाई अर्कोलाई चोट लाग्दाखेरि, एउटा शरीरमा चोट लाग्दाखेरि अर्कोलाई पनि दुख्छ नि त, दुख्यो। प्रार्थना गरिरहेको थिएँ अरू नानाहरूको लागि पनि, प्रभु तपाईँले बल दिनुहोस् उनीहरूलाई, बल दिनुहोस्, बल दिनुहोस्। किनभने त्योभन्दा बेसी त भन्न सक्ने केही नै छैन। के चाहिँ भन्नु, प्रभुले दिइ पनि राख्नु भएको छ। बललाई ग्रहण गर्न सकोस्, तपाईँले दिनुहुने बललाई ग्रहण गर्न सकोस्। प्रार्थनै आउँदैन रहेछ, के भन्नु, प्रभुलाई त सिकाउनु भएन हामीले, प्रभुले फुटाइदिनु भएको होइन। अब के भयो, प्रभुले राखिदिनु भएको समय र सिमाना थियो नि। उपदेशक 8:8 कसले नाग्नु सक्दैन त्यसलाई, तर उहाँको हल्लाउनु नसक्ने कुरा थियो। सो यहाँ मजाको कुरा लेखेको छ, यहाँ भन्दैछ अझै एकपल्ट वचनले यो देखाउँछ। यो चाहिँ वचनले देखाएको हो, फिलोसफीले देखाएको होइन, कुनै मान्छेको विचारले देखाएको होइन, यो चाहिँ वचनले देखाएको भन्दैछ। सो अझै एकपल्ट भन्ने वचनले यो देखाउँछ कि हल्लाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइनेछ, तर हल्लाउन नसकिने कुरा चाहिँ स्थिर रहन्छ। आमेन। आजको बेलुका यो प्रश्न मेरो लागि छ, तपाईँको लागि पनि छ। के चाहिँ हो तपाईँको जीवनको जो चाहिँ कसले पनि हल्लाउन सक्दैन, कसले पनि हल्लाउन नसक्ने चाहिँ के हो? What is that? कसले पनि हल्लाउन सक्दैन त्यो चाहिँ, केले पनि हल्लाउन सक्दैन, कहिले पनि हल्लाउन सक्दैन। के चाहिँ हो? अघि हामीले पहिलो यूहन्ना 3 अध्यायमा हेऱ्यौँ नि है, प्रभु येशू ख्रीष्ट चाहिँ शैतानको कामलाई नाश गर्नु आउनु भएको, उहाँ चाहिँ शैतानको कामलाई नाश गर्नु आउनु भएको। हाम्रो जीवनमा भएको नि शैतानको कामलाई उहाँले नाश गर्नु आउनु भएको, किनभने शैतानले दिएको चाहिँ सबै कुराहरू हल्लिनेछ, हल्लिनेछ। तपाईँले एउटा केही चिज किन्नुहुन्छ है, त्यो किन्दाखेरि फर्स्टमा के हुन्छ? त्यो हजुर, नयाँ हुन्छ नि, नयाँ। एक दुई दिनमा के हुन्छ? अलिक पुरानो हुन्छ है। 2-3 वर्ष बादमा त के हुन्छ है, स्क्रु लुज हुन्छ, स्क्रु लुज हुन्छ, स्क्रु झर्नु थाल्छ। किन? संसारले दिनु सक्ने कुरा चाहिँ त्यस्तो हो। तर प्रभुले दिनुहुने जीवन चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ है, पहिलो दोस्रो कोरिन्थी 5:17 पदले के भनेको छ? यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। नयाँ सृष्टि चाहिँ कस्तो हो? नहल्लिन सक्ने। आज पनि नयाँ, भोलि झन् नयाँ, पर्सि झन् नयाँ। अन्त मेरोमा त त्यस्तो भएको छैन त। हो, त्यही जुन चाहिँ हुनु नदिने शैतानको काम छ नि, त्यसलाई नाश गर्नु चाहिँ ख्रिस्ट आउनुभएको हो। आमेन। तर हामी चाहिँ के गर्छौँ? त्यो कामलाई डिफेन्ड गर्छ। भाइ प्रभु यो चाहिँ नचलाइदिनुहोस्, यो चाहिँ नचलाइदिनुहोस्, होइन यसलाई उप्काइकन नि, यो बाहिरको खोस्टा छ नि, यसलाई यो त्यो तेरो बाहिरी मनुष्यत्व पो नाश हुन्छ त, तर भित्री मनुष्यत्व चाहिँ के हुँदैछ? दिन प्रतिदिन नयाँ। तर होइन प्रभु, होइन, होस् होस् होस्, यो चाहिँ नगरिदिनुहोस्, यो चाहिँ नउप्काइदिनुहोस्। के चाहिँ हो नहल्लिनु सक्ने कुरा? What is that? जे चाहिँ हल्लिँदैन। कोही कोही बेला त हामी यति सानो कुरामा हल्लिन्छ। मेरो साथी मभन्दा बेसी सफल भयो भने म हल्लिहाल्छु। मेरो साथीले नि मभन्दा छिटो बिहा गर्यो भने झन् त्यो त हल्लिनु त होइन, बेहोस हुन्छ। उसले पैसा कमायो भने नि हुरुक्कै हुरुक्कै। किन? हल्लिनु सक्ने कुराहरूमा मन अड्काइरहेको छ। छोरीहरू केमा अड्केको छ? भाइहरू केमा अड्केको छ? हल्लिन सक्ने कुरामा चाहिँ नि जस्तो पनि हल्लिन्छ, हल्लिनु सक्ने कुरा चाहिँ। तर अनन्तताको कुरा चाहिँ कहिले पनि हल्लेन। त्यो अयुबको विश्वास हल्लेन नि, अब्राहमको विश्वास हल्लेन, दाउदको प्रेम हल्लेन। अनि त उनीहरूलाई चाहिँ विश्वासको नायकीहरूमा उनीहरूको नाम आएको हो नि त। उनीहरूले चाहिँ त्यो हल्लिनु नसक्ने राज्यलाई चाहिँ समातेको थियो, चाहे जेसुकै होस्। हबक्कुकले के भन्यो? चाहे जेसुकै होस्, what ever, चाहे दागको बोटमा चाहिँ कुनै पनि फुल नफुलोस्, चाहे भद्राक्षको बोटमा कुनै फल नलागोस्, तर भए पनि म प्रभुमा रमाउँछु। प्रभुमा उभिने मान्छेहरू जस्तै हाम्रो भाइ बुहारी, उनीहरूको नानी जन्मिनु आँटेको थियो, जन्मिनु आँटेको थियो, अब फाइनल मन्थमा थियो। के आयो खबर? नानी त मऱ्यो पेटभित्रै, पेटभित्रै मऱ्यो। मलाई सोध्दै थियो बुहारीले के भएको यस्तो भनेर सोध्दै थियो। मैले के भनेर एन्सर दिनु? तर आज यदि तपाईँले वचन सुन्दै हुनुहुन्छ भने है, हल्लिनु नसक्ने कुरालाई, तपाईँको जीवनमा हल्लिनु नसक्ने कुरा मैले बुझाउँदै थिएँ। त्यो नानी तपाईँहरूको विश्वासलाई एक बनाउनुलाई, तपाईँको वेदीलाई एक बनाउनुको लागि आएको थियो, फर्क्यो घर त्यहीँदेखि नै। त्यसको एन्सर डल्लै छैन मेरोमा। तर ऊ फर्किँदै गर्दाखेरि चाहिँ तपाईँको विश्वास चाहिँ हल्लिन्छ कि तपाईँको विश्वास चाहिँ रहन्छ? रहन्छ। सो इजिकेललाई त प्रभुले के भन्नुहुँदैछ? मैले तँलाई पो चिन्ह बनाइदिएको छु। इजिकेलले त के सम्झिरहेको छ? ओ म त प्रफेट हो, म त प्रफेट हो, अगमबानी बोल्छु, सबैजना आउँछ है, घुँडा टेक्छ, मजा आउँछ। आजको दिन त्यस्तै छ नि है। मान्छे के गर्छ? हाइपलाई क्रिएट गर्छ, नभएको कुरालाई पनि बनाएर के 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 गरेर। त्यसले गर्दाखेरि नि साँचो अगमबानीलाई मान्छेले ठट्टा गरिरहेको छ। साँचो अगमबानी चाहिँ परमेश्वरको वचन हो। प्रभुले भन्नुभएको छ पराल र गहुँमा चाहिँ के फरक छ भनेको छ। के चाहिँ फरक छ? सो गहुँलाई चाहिँ परमेश्वरको वचन भनेको छ, अनि पराल चाहिँ मान्छेले बनाएको हाइपलाई भनेको छ। केही पनि समानता छैन। हुनु त एउटै हो दुइटै, त्यही बोटबाट पराल पनि निस्किन्छ, त्यही बोटबाट गहुँ पनि निस्किन्छ। त्यसले गर्दाखेरि भन्दैछ जसकोमा मेरो वचन छ त्यसले वचन भन्नुहोस्, जसकोमा मेरो अगमबानी छ त्यसले अगमबानी, जसकोमा सपना छ त्यसले सपना कहोस्। तर याद राख है, सपना चाहिँ फेरि परालको क्याटेगोरीमा आउन सक्छ, तर वचन चाहिँ गहुँ हो, गहुँ हो। र इजिकेललाई मजा आइरहेको थियो नि अगमवक्ता हुनु त है, तर इजिकेललाई प्रभुले भन्नु तँलाई नै बनाउँदैछु म अब चिन्ह, तँलाई नै चिन्ह बनाउँछु। अन्त इजिकेलले अगमबानी बोल्दै जाँदाखेरि त के भएको छ नि, उसले अगमबानी बोल्यो नि, उसले अगमबानी बोलेको दिन नै उसको पत्नी मर्यो। उसले अगमबानी बोल्यो अनि उसले अगमबानी बोलेको दिन पत्नी पो मर्यो। अचम्मको कुरा, मान्छेले कस्तो चाहिँ ठट्टा गर्यो होला है, आइएसएस खुब अगमवक्ता है, प्रभुको वक्ता, आमा प्रभुको वक्ता है, तर के भयो अब उसको मरेको छ। मैले यो आज मेरो नोट्समा छैन कि, तर नि त्यहाँ मरेको छ। उसले जब अगमबानी गर्दै थियो त्यति बेला चाहिँ उसको पत्नी मर्यो। किनभने परमेश्वरले उसलाई के गर्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ नि उसलाई एउटा चिन्ह बनाउनु भएको थियो। He was a sign. ऊ चाहिँ एउटा चिन्ह थियो। अनि त्यो चिन्ह भएको कारणले गर्दाखेरि चाहिँ नि ऊ त्यो ठाउँमा है, त्यो ठाउँमा इजिकियलको के भन्नु, ऊ एउटा चिन्ह भएको कारणले गर्दा ऊ आफै झेल्दै थियो के के हुनेवाला छ, what was going to take place, कुन कुराहरू हुनेवाला थियो, त्यो कुरा चाहिँ नि इजिकियलको जीवनमा आफै नै हुँदै थियो। इजिकियलको किताब 24 अध्यायमा रहेछ, म पढिदिन्छु ल, यो मेरो नोट्समा यहाँ 15देखि पढ्यो भने त्यहाँ हामी के भेटाउँछ भने नि, इजिकियलको किताब 24 अध्यायको 15, इजिकियललाई प्रभुले भन्नु म तँलाई एउटा चिन्ह बनाउँदैछु। अब चिन्ह भएको मान्छेको जीवनमा चाहिँ नि he was going through lot of things, lot of things. So true prophet है, साँचो अगमवक्ताको जीवनमा घटनाहरू घट्दै थियो। साँचो प्रार्थना गर्ने मान्छेको जीवनमा घटनाहरू घट्दैन भन्ने त्यो थ्योरीदेखि चाहिँ प्लिज हामी बाहिर निस्क्यौँ। घट्छ, तर फेरि हामीले पाप गर्दाखेरि पनि घट्छ। तर त्यो चाहिँ हामी चिन्ह परमेश्वरले बनाउनु भएर भएको हो, नहल्लिने चिन्ह हो भने अर्कै कुरा हो। जस्तो कि त्यो नानाको हिजो मृत्यु भयो नि, मान्छेले भन्ला नि यस्तो जवानीमा किन हुनु पर्यो, प्रभु साँच्चीकै थियो भने। त्यो त साइन थियो नि हाम्रो लागि। अब आउनेवाला विपत्तिदेखि, दुष्टहरूको दुष्टतादेखि प्रभुले उठाएर लानुभयो आफ्नो छोरीलाई। किन? उसले आफ्नो दौडलाई विश्वासयोग्यता साथ पुरा गरेको थियो, उसलाई दिएको मियाद अनुसार। सो यसो भनेर लेखेको छ, 24:15देखि, परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, एकै पहरामा म तँबाट तेरो आँखाको नानीलाई लैजान लागेको छु, तापनि तैँले शोक नगर, नरो र तेरो आँखाबाट केही आँसु नझार। चुपचाप बसेर सुस्केर हाल, मृतकको निम्ति शोक नगर, टाउकोमा फेटा र खुट्टामा जुत्ता लगा, तेरो मुख नछोप र मलहामीहरूको खानेकुरा नखा। यसैले बिहान मैले यो कुरा मानिसहरूलाई भने, तर त्यही बेलुकी मेरो पत्नीको मृत्यु भयो। भोलि बिहान मैले जे आज्ञा पाएको थिएँ त्यसै गरेँ। आम्मा, प्रोफेट, अगमवक्ता, अगमवक्ता। के सोच्नुहुन्छ तपाईँले प्रभुको काम गर्नु भनेको? What do you think? के हामी साँच्ची नै परमेश्वरको राज्य नहल्लिने राज्यमा उभिएको छौँ? मान्छेलाई मनपर्छ के हो कलिङ मेरो? भेट्ने बित्तिकै कतिजना क्वेसन के, दा मेरो कलिङ के हो है? इजिकियलको जस्तो हो नि त, अप्ठ्यारो भयो त अन्त। बिहान अगमबानी बोलेको, बेलुका त को मर्यो? पत्नी मर्यो। आमा प्रभुले के भन्नुभयो? शोक नगर, आँखाबाट आँसु पनि नझार भन्नुभयो। कस्तो कस्तो कडा कुरा भन्नुभयो है। नरो, तेरो आँखाबाट केही आँसु नझार, चुपचाप बसेर सुस्केर हाल। अब मन त दुख्छ, चुपचाप सुस्केर हाल, सुस्केर हालेको पनि थाहा नपाओस्। त्यहाँदेखि के भन्दैछ? टाउकोमा फेटा र खुट्टामा जुत्ता लगा। है, मान्छे मर्दाखेरि त अब त्यो समयमा मान्छेले टाउको फेटा खोल्थ्यो नि, खुट्टाको जुत्ता पनि खोल्छ। कहीँ जानु आँटेको टाउको फेटा र खुट्टाको जुत्ताले के देखाउँदैछ? अब घरमा मराउ पऱ्यो भने के हुन्छ? रोकिन्छ नि त मान्छे है, कहीँ जानु आँटेको छ भने। झन् पत्नी मऱ्यो भने त झन् रोकिन्छ नि त पति त। तर के भन्दैछ? होइन, फेटा बाँधिराख, खुट्टामा जुत्ता लगाइराख, मेरो काम बढिरहनुपर्छ, तैँले पाएको चाहिँ नहल्लिने राज्य हो। हेर्नुहोस् है, यो यस्तो कडा वचनहरू हामीलाई सुन्नु पनि मन पर्दैन। आज कतिजनालाई त इरिटेट भयो होला है, वचन सुन्दा सुन्दै के यस्तो कुरा गरेको। तर थुप्रोजनाको मनमा नि यो सिजनहरूमा प्रश्न छ, किन प्रभुलाई विश्वास गर्दा यस्तो भएको, किन त्यस्तो भएको? प्रश्न चाहिँ नि परमेश्वरको पनि तपाईँलाई छ, कुन चाहिँ राज्यलाई पक्रेको छ? हल्लिने राज्य पक्रेको हो कि नहल्लिने राज्य पक्रेको?
यदि नहल्लिने राज्य पक्रेको हो भने चाहिँ प्रभुले हल्लाउनु हुँदाखेरि पनि ऊ चाहिँ हल्लिँदैन। किन? उसले नहल्लिने राज्य पाएको छ। तर हल्लिने राज्य पाएको छ भने चाहिँ नि, पक्रेको छ भने चाहिँ नि, त्यो देख्दाखेरि ठोकर लागिहाल्छ, ठोकर लाग्छ। मैले मेरो भाइ बुहारीको कुरा गर्दै थिएँ, एकदम प्रभुलाई विश्वास गर्ने मान्छे, खुसी भइरहेको थियो नानी जन्मिन्छ भनेर है। जन्माउने बेलामा त नानी त भित्र त्यस मरेछ। सुन्नुहोस् है, हल्लिने राज्य पाएको छ कि नहल्लिने राज्य पाएको छ है? आज अलिकति अर्को लेभलको वचन। अब है, यहाँ एकजना प्रभुको महान छोरीलाई प्रभुले उठाएर लानुभयो, तर उसले नहल्लिने राज्य पक्रेको कारणले गर्दाखेरि चाहिँ के भइरहेको छ, ऊ त नि अनन्ततामा विश्वासको साथ प्रवेश गर्यो, विश्वासको साथ। उहाँको लागि त महिमित दिन, महिमित दिन। त यहाँ के भन्दैछ हेर्नुहोस् त, अघि यशैया 57मा किन चाहिँ धर्मीजन उठाइन्छ? अब इजिकेललाई प्रभुले भन्नुभयो नि, मैले चाहिँ तँलाई एउटा साइन बनाएको छु, मैले चाहिँ तँलाई एउटा चिन्ह बनाएको छु। त चिन्ह चाहिँ के थियो भन्दाखेरि चाहिँ यहाँ अब यसरी लेखेको छ कि फेरि 57को 1 र 2, धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। धर्मीजन चाहिँ किन नाश भएको रहेछ? ज्ञानको कमीले गर्दाखेरि, नम्बर 1। नम्बर 2, परमेश्वरको व्यवस्थालाई इन्कार गरेको हुनाले नाश हुन्छ धर्मीजन। तर वास्ता गर्दैन, भइहाल्छ भइहाल्छ। त्यो चाहिँ किन वास्ता गर्दैन भन्दाखेरि चाहिँ उसले चाहिँ यो संसारको राज्यलाई नै सबै कुरा सम्झेको छ। तर यो संसार त हल्लिने हो, हल्लिने हो। त्यसको बादमा भन्दैछ, भक्त मानिसहरू उठाइ लगिन्छ तर कसैले बुझ्दैन कि दुष्टदेखि जोगाइनलाई धर्मी मानिस उठाइ लगिन्छ र धर्मको बाटोमा हिँड्नेहरू चाहिँ शान्तिमा प्रवेश गर्छ। तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछ। शान्तिमा प्रवेश गरेको छ, शान्तिमा प्रवेश गरेको छ। किन भन्नुहोस् त? ऊ त्यो बाटोमा हिँड्दैछ, हिँड्यो, हिँडेको कारणले गर्दाखेरि अब त चुनौती त यहाँ रहनेलाई पो छ त है। बिचरा त होइन त्यो परिवार, त्यो नाना बिचरा होइन, ऊ त शान्तिमा प्रवेश गरिसकेको छ। उहाँले जिएको जीवनलाई देख्दाखेरि हामी पनि अड्कल काट्न सक्छौँ नि, अड्कल त काट्न सक्छौँ नि, शान्तिमै प्रवेश गर्यो भनेर है। कतिजना मान्छेलाई अब मरेपछि के भन्छ, सबैलाई स्वर्गीय भन्छ नि, तर जिन्दगी त पक्का नरक गयो भनेर थाहा हुन्छ नि। तर भए पनि अब for the sake of saying स्वर्गीय भन्छ नि है। तर यो नानाको केस त्यस्तो होइन, होइन। उहाँले नि शुद्ध धर्मलाई जियो। याकुब 1:27 लेखेको छ, आफैलाई यस दुनियाँबाट अलग राख्नु नै परमेश्वरको अगाडि चाहिँ शुद्ध धर्म हो है। मान्छेको अगाडि शुद्ध धर्म चाहिँ हो, दुनियाँसँग सालेमाले गर्दाखेरि पनि मान्छेलाई त शुद्धै हो, किनभने अब आफै फोहोरी छ भने त अब उसलाई शुद्धै लाग्छ नि त, अर्को फोहोरी पनि शुद्धै लागिहाल्छ। तर परमेश्वरको अगाडि शुद्ध धर्म चाहिँ याकुब 1:27 भनेको छ, यस दुनियाँदेखि आफैलाई अलग राख्नु। थाहा छ तपाईँलाई, यो नानाले नै आफैलाई दुनियाँदेखि अलग राखेको थियो, अलग राखेको थियो। मैले आज उहाँको प्रचार गरेको होइन, मैले वचनको प्रचार गरेको हो। यो बिउ रोप्यो नि त, रोपिसकेर चाहिँ उहाँको नाम जोडेको मात्रै हो। अन्त त के भनेको छ पावलले, मैले उत्तम लडन त लडेको छु, मैले दौडलाई सिद्ध्याएको छु, मैले विश्वासलाई थामिराखेको छु। अब चाहिँ म त्यो महिमित मुकुटको अगाडि बढ्दैछु जो चाहिँ प्रभुले मलाई र मलाई मात्रै होइन, म जस्तै विश्वास गर्ने अरूलाई पनि दिनुहुन्छ भनेको छ। त्यो ठाउँमा पावल प्रवेश गरेको ठाउँमा किन उहाँले आफैलाई शुद्ध राख्नुभयो, उहाँले आफैलाई अलग गर्नुभयो, अलग गर्नुभयो। संसारमा नाम कमाएन, पहिचान कमाएन, उहाँको आफ्नै ब्याङ्क ब्यालेन्स पनि थियो कि थिएन थाहा छैन, उहाँको आफ्नै घर थियो कि थिएन त्यो पनि थाहा छैन, थाहा छैन। त्यसको विषयमा हामीले कहिले पनि सोधेनौँ। हामी यहाँ कसैलाई भेट्यो भने त्यस्तो चर्चा पनि गर्दैनौँ हामी है। हामी सोध्दै सोध्दैन को के हो भनेको खोजीनिधि गर्दैन, किन इम्पोर्टेन्ट कुरा चाहिँ परमेश्वरको राज्य हो। सो तीनवटा कुरालाई चाहिँ मध्यनजरमा राखिकन परमेश्वरले हामीलाई जहिले पनि काम गर्नु भनेको छ। दोस्रो तिमोथी 4 अध्यायको 1 अनि 2 पदले के भनेको छ, परमेश्वरको इन्साफ, ख्रीष्ट येशूको आगमन र परमेश्वरको राज्यलाई मध्यनजरमा राखिकन म तिमीलाई यो कडा आज्ञा दिँदैछु भनिकन पावलले भनेको छ। कडा कुराहरू चाहिँ नि त्यो मध्यनजरमा छैन भने त सबै बटरिङ मात्रै हुन्छ, चिप्लिने मात्रै हुन्छ। किनभने बाइबलमा लेखेको छ बेसियाको मुख चाहिँ एकदमै, उसको मुख चाहिँ एकदमै मह चुहेको जस्तै हुन्छ, यस्तो चिप्लो हुन्छ अरे उसको मुख, तर अन्तमा चाहिँ मृत्युमा लान्छ। तर कडा कुरा चाहिँ नि तीनवटा कुरा मध्यनजर राख्यो भने मात्रै गर्नु सक्छ, परमेश्वरको इन्साफ, ख्रीष्ट येशूको आगमन अनि परमेश्वरको राज्यको कुरा छ भने चाहिँ कडा हुन्छ, स्ट्यान्डर्ड कडा हुन्छ, मन पराउँदैन मान्छेलाई, मान्छेलाई मन पर्दैन कडा कुरा। तर पावलले भन्दैछ म चाहिँ तिमीलाई कडा आज्ञा दिँदैछु है यो कुराहरूलाई राखिकन। लिन सक्छौँ हामी कि हल्लिनेमै है, खोक्रोमै, एम्टी डिसिटमै, खोक्रो छलमै, कि संसारको आधारभूत कुराहरूमै हामीले जीवनलाई राखेका छौँ? त्यो राखेको छौँ भने पनि है, हेर्नुहोस् है, सबै कुराहरू चेतनशील हुन्छ। एक दिन नि मान्छेले मृत्युको अन्तिम समयमा उसले पश्चाताप गर्यो भने के ऊ परमेश्वरको राज्यमा पस्नु पाउला? प्रभु भलो हुनुहुन्छ, जबसम्म आज भन्ने दिन छ, ग्रहणयोग्य दिन हो। तर उसको भाग चाहिँ यति साह्रो सानो हुन्छ, त्यति बेला पनि उसको चेतना बोल्छ उसँग। सबै बताएको थियो, सबै बताएको थियो। अस्ति हामीले मेरी के ब्याक्स्टरको मैले तपाईँसँग कुरा गर्दै थिएँ, जसलाई परमेश्वरले 40 दिनसम्म नरक लगिकन नरकको दर्शन देखाउनु भयो। अनि त्यो नरकको दर्शनमा, अनि त्यो 7 कोलम्बियन युथको नरकको दर्शनमा, लरी डिटोले देखेको नरकको दर्शनमा, जतिजना मान्छेलाई परमेश्वरले नरक लगिकन देखाउनु भयो, एउटा कुरा चाहिँ कमन भन्ने उनीहरू सबैले के भन्नुहुन्छ, चेतना चाहिँ नि सबै जागरुक हुन्छ अरे, सबै चेतना जागरुक हुन्छ। अनि त्यति बेला चाहिँ उसको सबै चेतना नि बोल्छ। आज कडा कुरा गऱ्यो भने त के भन्छ मान्छेले, कडा कुरा गर्नेलाई त मन पराउँदैन हो। त्यसको मतलब हामीले एब्युसिभ है, हामीले कसैसँग फोहोर बोली, गाली, मतलब गलोच, अपशब्द चलाउनु पाउँछ भनेको होइन, पाउँदैन, त्यो चाहिँ गलत हो। मैले कसैलाई पनि अपशब्द चाहिँ चलाउनु पाउँदिनँ, तर कडा कुरा चाहिँ गर्नु पाउँछु। किन गर्छ एउटा मान्छेले कडा कुरा भन्दाखेरि चाहिँ उसले तीनवटा कुरालाई चाहिँ मध्यनजरमा राखेको छ। तीनवटा कुरालाई के त्यो तपाईँको मध्यनजरमा छ? के के रहेछ तीनवटा कुरा? नम्बर 1 के अरे? परमेश्वरको इन्साफ, दोस्रो ख्रीष्टको आगमन, तेस्रो परमेश्वरको राज्य। परमेश्वरको राज्य चाहिँ नहल्लिने राज्य भनेको छ नि त हिब्रू 12:28 हामीले पाएको राज्य चाहिँ के हो अरे? नहल्लिने राज्य हो। नहल्लिने राज्य हामीले पाएको राज्य चाहिँ। तपाईँ हल्लिने राज्यको लागि काम गर्नुहुन्छ भने सक्दैन, सक्दैन। अन्त प्रभुले भन्नुभयो, जब प्रभुले जीवनको कुरा गर्नुभयो नि, जीवनको रोटी म नै हो भन्ने बित्तिकै के भयो? ओहो, यो मान्छेको कुरा के छ? कडा छ, कसले सहनु सक्छ? र त्यही थियो नि, त्यही थियो परमेश्वरको इन्साफ, ख्रीष्टको आगमन र परमेश्वरको राज्यको कुरा बताएको थियो नि। मान्छेले के भन्यो? कडा कुरा। सो ख्रीष्ट येशूले चेलाहरूलाई के भन्नुभयो? मैले तिमीहरूलाई भन्नुपर्ने थुप्रो कुराहरू छ, तर अहिले मैले भन्यो भने तिमीहरूले सहनु सक्दैनौ। तर जब पवित्र आत्मा आउनुहुन्छ, उहाँले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा डोर्याउनुहुन्छ। सो के अहिले हामी पवित्र आत्मालाई पर्खिरहेका छौँ? हजुर, कतिजनाले अझै पनि पवित्र आत्मा आउनुहुन्छ भनेर पर्खिराख्नु भएको छ? हजुर, कोही छ यहाँ? यो कोठामा कोही छ? जुममा छ कोही पवित्र आत्मालाई पर्खिनुहुने? पवित्र आत्मा आउनुहुन्छ, उहाँ त स्वर्गमा हुनुहुन्छ, यो पृथ्वीमा अब आउनुहुन्छ भनेर पर्खिराख्नु भएको छ? हजुर, छैन नि, उहाँ त हामीसँग हुनुहुन्छ नि अहिले। प्याराक्लेटोस हामीसँग हुनुहुने। जब यीशु ख्रीष्ट स्वर्गारोहण हुनुभयो, उहाँ स्वर्गारोहण हुनुभन्दा पहिला उहाँले के भन्नुभयो? म चाहिँ जानु असल छ तिमीहरूको लागि, किनभने म गयो भने चाहिँ को आउनुहुन्छ? अर्को शान्तिदाता आउनुहुन्छ, जो चाहिँ सधैँ तिमीहरूसँग बस्नुहुन्छ। यहाँ हुनुहुन्छ नि पवित्र आत्मा, मसँग हुनुहुन्छ। यो कडा कुरालाई चाहिँ मैले त्यत्तिकै छोडिदिनु भएको छैन नि।
तर उहाँले चाहिँ मलाई सहायता गर्नुहुन्छ, शक्ति दिनुहुन्छ, एम्पावर गर्नुहुन्छ, बुझाउनुहुन्छ, अभिषेकले सिकाउँछ, त्यसमै रहिरह्यो भने चाहिँ हामी सफल हुन्छौँ। तर त्यो पवित्र आत्मालाई अवहेलना गर्नु थालेपछि चाहिँ नि अर्कै आत्मा आउँछ, डुप्लिकेट पनि छ, पवित्र आत्मा जस्तै हुन्छ, त्यसलाई चाहिँ संसारको आत्मा भनेको छ। पहिलो कोरिन्थी 2:12, 13, 14 पद, उहाँलाई विश्वास गरौँ भनेर चाहिँ हामीले संसारको आत्मा पाएको होइन भनेर भनेको छ। अनि जुन मान्छे चाहिँ अनात्मिक छ नि, उसले परमेश्वरको आत्मिकी कुराहरू चाहिँ विश्वास नै गर्नु सक्दैन भनेर लेखेको छ। पढौँ त हामी पहिलो कोरिन्थी 2 अध्यायको 12 देखि पढ्नु पर्यो। पहिलो कोरिन्थी 2:12 देखि लिएर 16 पदमा पढ्नु पर्यो। अनि हामीले यस संसारको आत्मा होइन तर परमेश्वरबाटको आत्मा पाएका छौँ। हामीले कुन चाहिँ आत्मा पाएका रहेछौँ? परमेश्वरबाटको आत्मा, जुन चाहिँ आत्मा चाहिँ यीशु ख्रीष्ट जानु हुँदाखेरि आउनुभएको पवित्र आत्मा हुनुहुन्छ। उहाँलाई चाहिँ प्याराक्लेटोस भनेको छ। सो जब यीशु ख्रीष्टले भन्नुभयो नि म जान्छु, म जान्छु भन्दाखेरि चेलाहरू के भयो? दुखित भयो। म जान्छु, मलाई पिता पठाउनु हुने पिताकोमा जान्छु भन्दाखेरि त चेलाहरू त्यति साह्रो दुखित भयो। किन भन्नुहोस् त? होइन, यो मान्छेको लागि हामीले हाम्रो काम छोडेको, व्यवसाय छोडेको, सबै कुरा छोडेको, सबै कुरा त्यागेको, अब यही मान्छेले चाहिँ म चाहिँ जान्छु भन्दैछ, यो त बडो नराम्रो भयो, यो त ठिक भएन, हामीलाई त धोका भयो सम्झिरहेको थियो उनीहरूले। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो म जानु नै तिमीहरूको लागि असल छ, किनभने म गयो भने चाहिँ अर्को शान्तिदाता आउनुहुन्छ जो चाहिँ सधैँ तिमीसँग के गर्नुहुन्छ? रहनुहुन्छ। हो, तपाईँसँग रहिराख्नु भएको छ पवित्र आत्मा? मलाई चाहिँदैन यसको एन्सर। तपाईँसँग रहिरहेको छ भने चाहिँ तपाईँसँग संसारको आत्मा हुँदैन। फेरि दुईटै चाहिँ सँगै बस्नु सक्दैन। यदि संसारको आत्मा अझै पनि तपाईँसँग छ भने चाहिँ नि पवित्र आत्मा तपाईँसँग छैन। अन्त म अन्य भाषामा बोल्छु त, त्यो त चिन्ह हो नि, पवित्र आत्माको वरदानहरूमध्ये एउटा हो। गिफ्ट त दिनुहुन्छ नि, गिफ्ट त दिनु सक्छ नि। मैले तपाईँलाई एउटा गिफ्ट दिएँ, मैले तपाईँलाई यो फोन गिफ्ट दिएँ भने म तपाईँसँग भएको हो होइन नि। के चाहिँ सँगै भएको हो? गिफ्ट चाहिँ सँगै भएको हो नि, मान्छे सँगै भएको हो होइन नि। तर मै आएर तपाईँसँग हुनु चाहिँ त्यो चाहिँ गिफ्टभन्दा पनि ठुलो हो। सो यदि अझै पनि हामीमा संसारको कुराहरू छ भने चाहिँ पवित्र आत्मा हुनुहुन्न है त्यो मान्छेसँग। सुन्नुहोस् है, very clear, do not be deceived. हामी धोकामा नपरौँ, धोकामा नपरौँ। सो यहाँ के भन्दैछ वचनले हेर्नुहोस् है। अनि हामीले यस संसारको आत्मा होइन तर परमेश्वरबाटको आत्मा पाएका छौँ, यसैले कि परमेश्वरबाट हामीलाई सित्तैमा दिएका कुराहरू हामीले जान्न सकौँ। परमेश्वरको आत्मा चाहिँ किन हामीसँग हुनुहुन्छ? परमेश्वरले दिनुभएको कुरालाई हामी जान्न सकौँ। जबसम्म संसारको आत्मा हुन्छ नि जान्न सक्दैन, त्यहाँदेखि संसारको आत्माले हामीलाई रिङ्गटा चल्छ है, घुम्माको घुम्माको घुम्माको, चक्रव्यूह भन्छ नि त्यसलाई, भिसियस साइकल भन्छ त्यसलाई, भिसियस साइकल, घुम्माको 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 घुम्माको। किन भन्नुहोस् त? संसारको आत्मा छ, संसारको आत्मा। अब संसारको आत्माले चाहिँ संसारकै कुराहरू गर्नु मनपर्छ। नझुक्क्यौँ भाइहरू, नझुक्कौँ बहिनीहरू, चर्च नझुक्क्यौँ, हामी नझुक्क्यौँ। प्रार्थना गर्ने मान्छेहरू नझुक्किनुहोस्, वचन बोल्ने मान्छेहरू नझुक्किनुहोस्, आराधनामा अगाडि उभिनेहरू नझुक्किनुहोस्, किताब लेख्नेहरू नझुक्किनुहोस्, वरदानसँग नझुक्किनुहोस्, तर वरदानको दातालाई आफ्नो जीवनमा ल्याउनुहोस्। आमेन। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ हेरौँला हामी। यूहन्नाको किताब 14 अध्याय र 16 अध्यायमा नि प्रभु येशू ख्रीष्टले यसरी भन्नुभएको छ। खोल्नुहोस् त एकैछिन। यूहन्ना किताब 14 अध्यायको 15 अनि 16, 15-16 देखि हामी पढौँ, तल 18 सम्म पढौँ। आज ध्यान दिएर पढ्नुहोस् ल, यो वचन तपाईँले प्रचार पनि गर्नुभएको होला, तर आज यो सन्दर्भमा हेर्नुहोस्, तपाईँले अरूलाई प्रचार गर्नुभएको होला। कोही कोही बेला नि तपाईँलाई थाहा छ बाइबलको एउटा फेभरेट च्याप्टर छ भने नि तपाईँ स्टडी गर्दैछ भने त्यो च्याप्टर पढ्नु मन पर्दैन, किन त्यसको तपाईँलाई अगाडि पछाडि सबै वर्ड थाहा छ नि। अनि त्यहाँदेखि हामी त्यति बेला मेन मेसेजलाई मिस गरी पठाउँछौँ। यूहन्ना यो 14:15 देखि त तपाईँले कति पढ्नु भएको होला, तर आज तपाईँले ध्यान दिनु भएन भने मिस गर्नुहुन्छ। यहाँ के भन्दैछ हेर्नुहोस्, यसरी भन्दैछ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार, अर्को सल्लाहकार, अर्को शान्तिदाता। है, त्यसलाई चाहिँ के भनेको छ त्यसको टेक्स्टमा प्याराक्लेटोस भनेको छ। उहाँ चाहिँ सल्लाहकार मात्रै होइन, उहाँ चाहिँ एडभोकेट पनि हुनुहुन्छ। पवित्र आत्मा चाहिँ एडभोकेसी पनि गर्नुहुन्छ, उहाँ चाहिँ फ्रेन्ड पनि हुनुहुन्छ, उहाँ चाहिँ हेल्प पनि हुनुहुन्छ। उहाँ चाहिँ हामीलाई ख्रिस्टको दुलही हुनलाई तयार पार्नुहुने पनि हुनुहुन्छ। सो त्यो प्याराक्लेटोस भन्ने वर्डको एकदम भेरियस मिनिङ्स छ, थुप्रो अर्थहरू छ। अर्को उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। आमेन। उहाँ हामीसँग कहिले रहनुहुन्छ अरे? सदा सर्वदा। जवानीपनमा मात्रै होइन रहेछ, बाल्य अवस्थामा मात्रै होइन रहेछ, सदा सर्वदा। तपाईँलाई नि तपाईँको श्रीमान मर्यो होला, तपाईँको श्रीमती मर्यो होला, तर पवित्र आत्मा चाहिँ सदा सर्वदा रहिरहनुहुन्छ। आमेन। सदा सर्वदा। अनि त्यसको बादमा के भन्दैछ? यिनी सत्यको आत्मा हुनुहुन्छ। उहाँको नाउँ चाहिँ सत्यको आत्मा रहेछ। पवित्र आत्माको नाउँ के हो भनेर कतिजनाले आएर सोधिदिन्छ नि, कन्फ्युज बनाइदिन्छ। पवित्र आत्माको नाउँ चाहिँ सत्यको आत्मा हो। यिनी सत्यको आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन। अघि मैले भने नि तपाईँलाई पहिलो कोरिन्थी 2:12 लेख्नुहोस्। त्यहाँ दुई किसिमको आत्मा छ नि, एउटा चाहिँ संसारको आत्मा छ, एउटा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। सो मसँग पवित्र आत्मा हुनुहुन्छ र म संसारकै आत्मामा अपरेट हुँदैछु भन्ने चाहिँ I am completely deceived, सम्पूर्ण रूपमा भ्रममा परेको। कतिजना मान्छेहरू छ जसले एकदमै के भन्नु, एकदमै अब संसारको हिसाबले हामीलाई राम्रो जीवन जिउनु, राम्रो तरिकाको जीवन जिउनु, थुप्रो यस्तो कुराहरू सिकाउन सक्छ। Good living, art of living है, कोही कोही बेला बाइबल जस्तै लाग्छ उनीहरूले सिकाएको कुराहरू, एकदम गुड मोरल्सहरू दिन्छ, तर अल्टिमेटली कहाँसम्म छ उनीहरूको शिक्षा चाहिँ संसारसम्म मात्रै हुन्छ, संसारसम्म मात्रै छ। अन्त त आज के हुँदैछ, यो ढोङ्गी इसाईहरूको जीवनलाई देखेर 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 नि आज मान्छेहरू त्यस्तोतिर लाग्दैछ। किन? केही फरक त छैन रहेछ। मलाई हिजो एकजनाले भन्दै थियो, मेरो बहिनीले भन्नुहुँदै थियो, म जब प्रभुलाई चिनेँ केही पनि फरक देखिनँ, यति नै फरक देखेँ कि मूर्ति चाहिँ पुज्दैन रहेछ यिनीहरूले, अरू त केही पनि फरक छैन रहेछ। सत्यतालाई जान्नु चाहिँ कति इम्पोर्टेन्ट रहेछ भनेर मलाई भन्दै थियो। हामीले त्यस्तो त बनाइदिएको छैनौँ मान्छेलाई है। संसारिकता यति साह्रो बेसी संसारिकता है, लास्टमा गएर के कुरा गर्ने हुन्छ, पैसै नभई त नहुने हो, पैसै नभई नहुने, पैसै नभई नहुने। त्यस्तो मान्छेहरू चाहिँ नि लास्टमा कहाँ पुग्छ भन्नुहोस् त, यहुदा इस्करियोती जस्तै हुन्छ। यहुदा इस्करियोतीको मुखमा चाहिँ पैसा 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 थियो नि त, पैसा नभई नहुने, कसरी अन्त भयो? यहुदा इस्करियोती जस्तै नै झुन्डेर मर्छ भनेको होइन, तर अन्त चाहिँ नरकुण्डमा हुन्छ नि त त्यस्तोको चाहिँ। अन्त त दुईटा मालिकको सेवा गर्न सक्दैन। थुप्रोपल्ट नि सेवक सेविकाहरू उठ्दै गरेको हुन्छ, उनीहरूको मनभित्र कस्तो कुरा चल्दै गरेको थाहा छ, पैसा नभए चाहिँ हुँदैन है, हुँदैन, पैसा नभए हुँदैन। त्यसले गर्दाखेरि चाहिँ सेवकाई गर्नुहुन्छ पहिला मजाले इन्कम आउने चाहिँ हेर्नुपर्छ, कताबाट आउँछ, राम्रो ढेबा आउने है, एउटा राम्रो कमाउने केटी बिहा गर्यो भने त्यहाँबाट आइहाल्छ पैसा, राम्रो कमाउने केटा बिहा गर्यो भने त्यहाँबाट पैसा आइहाल्छ। कतिजनाको त्यस्तो पुवर विक मेन्टालिटी हुन्छ, संसारको आत्मा बोकिराख्छ, अनि कहाँबाट पवित्र आत्माको काम हुन्छ उसको जीवनमा? सो प्रभु येशू ख्रीष्टले के भन्नु भने नि, पवित्र आत्माले चाहिँ यिनी सत्यको आत्मा हुन् जसलाई चाहिँ संसारले ग्रहण गर्न सक्दैन। अघि के भन्दै थियो पहिलो कोरिन्थी 2:12 अनि हामीले यस संसारको आत्मा होइन तर परमेश्वरबाटको आत्मा पाएको छौँ, यसैले कि परमेश्वरबाट हामीलाई सित्थैमा दिएका कुराहरू हामीले जान्न सकौँ। परमेश्वरले चाहिँ सबै कुरा हामीलाई सित्थैमा दिनुभएको छ। तपाईँले फेर्दै गरेको सासको तपाईँले दाम तिर्नुपर्छ? हजुर, पर्दैन। तर तपाईँ अहिले तपाईँको सास अड्केर हस्पिटलमा जानुहोस् त, सास फेर्नु पऱ्यो भने दाम तिर्नुपर्छ पर्दैन? हजुर, पर्छ त। अन्त त्यो अक्सिजनको ट्याङ्की चाहिँ मुखमा लगाइदियो भने त त्यसको त दाम तिर्नु पऱ्यो नि, पर्यो त। अदरवाइज त स्वर्गबाट बिल आउँछ। बिल आउनु हो भने त अहिलेसम्म त हामी त्यो सास फेरेको दाम नै तिरिसक्दैनौँ। अहिलेको रेटमा हो भने एक दिन सास फेरेको 2000 रुपियाँ जस्तो पर्छ। अब जन्मेको दिनदेखि आजसम्मको बिल बनाउनुहोस् त आफ्नै, कति भएछ थाहा पाइहाल्छ। त्यस्तो बहुमूल्य कुराहरू परमेश्वरले हामीलाई सित्थैमा दिनुभएको छ। अनि त्यो भन्दाखेरि पनि ठुल्ठुलो कुराहरू छ। परमेश्वरको कुराहरू जान्न सकौँ भनेर चाहिँ पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ अरे भन्दाखेरि चाहिँ हामीले चाहिँ जान्न सकौँ, परमेश्वरले दिनुभएको सित्तैको कुराहरू हामीले जान्न सकौँ। यी कुराहरू चाहिँ मानिसको बुद्धिले सिकाएको शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भएको शब्दहरूमा आत्मिक कुराहरूसँग तुलना गर्दै हामी बोल्दछौँ। यो कुरा भन्दैछ यहाँ। यो मान्छेले सिकाएको कुराले हुँदैन। यो चाहिँ मान्छेले त बाठो कुरा गर्छ नि। कतिपल्ट के हुन्छ भने नि, परमेश्वरको कुरामा मान्छेहरू बढ्दै गरेको हुन्छ, यस्तो कुराहरू आइदिन्छ बिचमा, अनि यसले के गर्छ, एउटा मान्छेलाई नाश गर्छ। दोस्रो पत्रुसमा लेखेको छ, दोस्रो पत्रुस 2 अध्यायमा यसो भनेर लेखेको छ। यो डरलाग्दो सिम्टम हो। दोस्रो पत्रुस 2 अध्यायमा नि यसो भनेर लेखेको छ, 2 अध्यायको 17देखि पढ्यो भने, तिनीहरू पानी नभएका मुहानहरू हुन्, आँधीले उडाएका त्वालाहरू हुन्, तिनीहरूको निम्ति पातालको अन्धकार साँचिएको छ। तिनीहरू मूर्खतापूर्ण ठुलो ठुलो अहङ्कारका कुराहरू हाँक्छन् र कुमार्गबाट भर्खर उम्केर आएकाहरूलाई शरीरका विलासमय काम वासनाको कुराले फसाउँछ। भर्खर त्यो भाइ त्यो बहिनी नि पापबाट निस्केर नि प्रभुको कुरा गर्दै गरेको हुन्छ, त्यसलाई फसाइदिन्छ यस्तो कुराहरूले। त्यो संसारको आत्मा बोलेर बोलेर क्या हो, फसाउनेले त फसायो, तर फस्ने चाहिँ किन फस्नु पर्यो? वचन त थियो नि तपाईँको अगाडि, कसैलाई पनि बहाना चाहिँ छैन। यो पत्रुसको किताब 2 अध्यायको नि 18 पद चाहिँ किन लेखेको भन्दाखेरि चाहिँ उम्किएर आएकोहरू पनि त्यस्तो विलासमय कुराले फस्नु हुँदैन। म सधैँ भन्छु भाइ बहिनीहरूलाई, तिमीले कसको कुरा सुन्दैछौ? कसको कुरा सुन्दैछौ? हामीले कसको कुरा सुन्दैछौँ? सो ख्रीष्ट येशूले के भन्नुभयो अब यूहन्नाको किताबमा भन्दै हुनुहुन्छ कि उहाँ चाहिँ तिमीहरूसँग सधैँ रहनुहुन्छ। अनि 18 पदमा भन्नुभयो, यूहन्ना 14:18 म तिमीहरूलाई टुरा छोड्ने छुइनँ, तर म तिमीहरू कहाँ आउँछु। है, कतिजना अझै पनि टुरापनको आत्मामा किन जिउँदैछ भन्दाखेरि चाहिँ किनभने पवित्र आत्मालाई ग्रहण गरेको छैन। तपाईँले जुन दिन पवित्र आत्मालाई ग्रहण गर्नुहुन्छ नि, you no more live in the spirit of orphan. प्रभुले चेलाहरूलाई भन्नुभयो, चेलाहरूलाई चाहिँ कस्तो फिल हुँदै थियो भन्नुहोस् त? ख्रीष्ट येशू स्वर्ग रहनुहुन्छु भन्दाखेरि चाहिँ they were feeling that टुरापन है। अन्त हामी चाहिँ टुरापनलाई मजाले यस्तो मजाले गीत बनाइदिन्छौँ है, मायालाग्दो खालके, यस्तो मायालाग्दो बिचरा बिचरा। अन्त त्यसलाई पनि कस्तो हुन्छ, हो त म बिचरा बिचरा कि बिचरा, अर्को पनि बिचरा कि बिचरा। स्पिरिट अफ the world हो त्यो चाहिँ, संसारको आत्मा हो। निस्क त्यसबाट, कम आउट।
निस्किनु पर्ने हुन्छ। हामी कहिले निस्किनु हुने? चर्च कहिले निस्किने हामी त्यो टुरापनको आत्माबाट? मेरो ख्रिस्टले भन्नुभएको छ, उहाँले मलाई टुरा छोड्नुहुन्न। आमेन भन्नुहोस् त, मेरो ख्रिस्टले मलाई भन्नुभएको छ, उहाँले मलाई टुरा छोड्नुहुन्न। आमेन। त्यति भनेपछि त पुग्यो त अन्त। अब त्यति भनेपछि पनि पुगेन कि सर्टिफिकेट चाहिन्छ त्यसको? सर्टिफिकेट चाहियो भने यहाँ लेखिरहेको छ, यूहन्ना 14:15 14:18 लेखिरहेको छ, म तिमीहरूलाई टुरा छोड्दिनँ, म तिमीहरूलाई टुरा छोड्दिनँ, उहाँले मलाई टुरा छोड्नुहुन्न। तपाईँको छेउको साथीलाई भन्नु, उहाँले तिमीलाई टुरा छोड्नुहुन्न। हल्लाएर भनिदिनुहोस् त, हल्लाएर, उहाँले तिमीलाई टुरा छोड्नुहुन्न। आमेन। पसोस्, let it sink. यो हाँसउठ्दो कुरा होइन, पसोस्, यो भित्र बस्नुपर्छ। किन चर्च, किन आज हामी टुरा जस्तै व्यवहार देखाउँदैछौँ, जबकि मसँग हुनुहुने पवित्र आत्मा चाहिँ उहाँ शक्तिशाली हुनुहुन्छ। आमेन। उहाँले अहिलेसम्म अन्धकारलाई रोकेर राख्नु भएको छ। दोस्रो थेसलोनिकी 2:7 भन्छ, अन्धकारको रहस्यले चाहिँ अघिदेखि नै काम गर्दैछ, तर त्यसलाई रोक्ने एकजना हुनुहुन्छ, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। म टुरा होइन, म दास होइन, म कमजोर होइन। सुन्नुहोस् चर्च, इजिकेलले जुन दिन अगमबानी बोले नि, उसकै पत्नी मर्यो, तर ऊ विधवा भएन, ऊ विधवा भएन, उसले लुज गरेको थिएन। तर परमेश्वरले नि त्यो परिवारलाई चलाउनु भयो। परमेश्वरले इजिकेलको पत्नीलाई चलाउनु भयो, एउटा चिन्ह बनाउनुको लागि चलाउनु भयो। परमेश्वरले इजिकेललाई चलाउनु भयो। त्यस्तोको बिचमा पनि नि फेटा बाँधेर जुत्ता लगाएर उभिनु सक्ने मान्छे बनाइकन चलाउनु भयो। के तपाईँ चलाउनु दिनुहुने? दिँदैनौँ हामी तबसम्म जबसम्म हामीमा टुरापनको आत्मा छ। तर यदि हामीमा टुरापनको आत्मा छैन भने चाहिँ नि हामीसँग चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। जो म भित्र हुनुहुन्छ, सबैले भन्नुहुन्छ, जो म भित्र हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। आमेन। नबसौँ हामी टुरापनको आत्मामा, नबसौँ त्यस्तो थोत्रै कुराहरूमा। प्रभुले इजिकेललाई भन्दैछ, म तँलाई चिन्ह बनाउँछु, म तँलाई चिन्ह बनाउँछु। के त्यो इजिकेलहरू छ आज जसले चाहिँ भन्न सक्छ, हो प्रभु मलाई बनाउनुहोस्? सबै बाहिरी मनुष्य त च्यातचुत बनाइदिनु भयो प्रभुले। किन याद छ? किन त्यसो गर्नुभएको प्रभुले? किनभने प्रभुले जे पनि गर्नु छ नि पहिला आफ्नो छोरालाई गर्नुहुन्छ, पहिला चाहिँ आफ्नो छोरालाई गर्नुहुन्छ। यशैयाको किताब 53 अध्यायको नि 9, 10, 11 यो कुरा लेखेको छ। यो पढ्दै थिएँ म आज दिउँसो इजिकेलको किताब पढ्दै थिएँ, अनि पवित्र आत्माले मलाई सिकाइराख्नु भएको थियो, यति साह्रो भलो हुनुहुन्छ। अनि यशैयाको किताबको 53 अध्यायको एउटा नयाँ पर्सपेक्टिभ प्रभुले मलाई सिकाउँदै हुनुहुन्थ्यो। त्यहाँ के भनेर लेखेको छ हेर्नुहोस् त, यशैया 53 अध्याय, 53 अध्यायको नि 7 देखि पढौँ, तर पढ्नु खोजेको चाहिँ नि 11 पद हो, खास पढ्नु खोजेको चाहिँ, तर डल्लै प्रोसेसलाई नै पढ्यो भने चाहिँ हामी बुझ्छौँ। सो वचनले के भन्दैछ, ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोराएर लग्यो र आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। पुत्रको विषयमा भन्दैछ यहाँ, पिता र पुत्रको दुईजनाको स्टेटमेन्ट दिएको छ। पुत्रलाई नि पिताले कसरी लानु हुँदैछ भने नि कष्ट दिनु हुँदैछ, कष्ट दिनु हुँदैछ, तर भए पनि पुत्रले चाहिँ के गरेन, मुख खोलेन। पुत्र रिसाएन, मारिनलाई लगेको थुमा जस्तै डोर्याएर लग्यो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लग्यो। कसरी लगेको रहेछ? अत्याचारद्वारा लगिँदैछ पुत्रलाई।
पुत्रलाई अत्याचार र इन्साफद्वारा ऊ लग्यो। उसको सन्तानको बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ त जीवितहरूको देशबाट अलग गर्यो। मेरो प्रजाको अपराधको निम्ति कुटाई ऊ माथि पर्यो। पुत्रमाथि चाहिँ नि सबै कुटाई पर्दै थियो, प्रजाको अपराध पर्दै थियो। पुत्रलाई नि पिताले चेक गर्दै हुनुहुन्थ्यो, यसकोमा हल्लिने केही छ कि? पुत्रकोमा केही पनि हल्लिने थिएन, किनभने दास होइन नि, ऊ पुत्र हो नि, पुत्र हो। सुन्नुहोस् है, तपाईँले कसरी सध्याउँदै हुनुहुन्छ आफ्नो छोराछोरीलाई? छोराछोरीहरू तिमीहरू कसरी सधिँदैछौ? अलिकति कष्ट पर्ने बित्तिकै, अलिकति गाह्रो पर्ने बित्तिकै है, कतिजना के हुन्छ, निन्दके हुन्छ, पछाडिबाट भक्कु निन्दा गर्छ। तर प्रभु येशू ख्रीष्ट चाहिँ के गर्नुभयो? उहाँले आफ्नो मुख खोल्नु भएन भन्दैछ। किनभने उहाँले आफ्नो प्राण, पत्रुसले भन्छ, विश्वासयोग्य सृष्टिकर्ताको हातमा सुम्पिनु भएको थियो भनेर लेखेको छ। पहिलो पत्रुस 4 अध्यायमा लेखेको छ। उहाँले आफ्नो प्राण चाहिँ नि विश्वासयोग्य सृष्टिकर्ताको हातमा सुम्पिनु भएको थियो भनेर लेखेको छ। अनि यहाँ के भन्दैछ? अत्याचार र इन्साफद्वारा ऊ लग्यो, उसको सन्तानको बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ त जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाको अपराधको निम्ति कुटाई ऊ माथि पर्यो। उसको चिहान दुष्टहरूसित बनायो र मृत्युमा धनी उसको साथमा थिए। चिहान पनि कोसँग बनाएछ? हजुर, दुष्टहरूसँग। दुष्ट चोरहरूको साथमा झुन्डाइदिएको नि त पुत्रलाई। बाउले त्यहाँ काम गर्नुहुँदैछ, फादर is at work. अनि पुत्रलाई के गर्दैछ? पुत्रको चिहान चाहिँ दुष्टसँग बनाउँदैछ। अनि यहाँ के भन्दैछ त्यसको बादमा? मृत्युमा धनी उसको साथमा थिए। धनी चाहिँ कति बेला साथमा आएछ? मरिसकेर मात्रै आएको रहेछ, मरिसकेर मात्रै। अरू बेला त धनीहरू नाक खुम्चाउँदै हिँड्थ्यो, मरिसक्दाखेरि चाहिँ आयो, धनी पनि आयो, निकोदेमुस पनि आयो, माग्यो यीशु ख्रीष्टको लास लग्यो। त्यहाँ यसरी भन्दा, यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। तर छोरालाई चाहिँ छल गरेको जत्तिकै धुलाइदिइरहेको छ बाउले, कुटेको कुटेको छ, पिटेको पिटेको छ। तर छोरा हो नि त, छोराले चाहिँ के गर्दैछ? ग्रहण गर्छ। तर व्यभिचारबाट जन्मेको त त्यसको त अधीनमा रहँदैन, त्यसको विपरीत जान्छ, विपरीत। यहाँ के भन्दैछ? तापनि उसलाई चकनाचुर पार्न र कष्टमा पार्न परमेश्वरको इच्छा थियो र प्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्नो छोराछोरीलाई देख्नेछन् र आफ्नो दिन बढाउनेछन् र परमप्रभुको इच्छा उसैको हातमा उन्नत हुनेछ। उसको प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ। सो यीशु ख्रीष्टको प्राणको वेदनापछि चाहिँ नि, पछि चाहिँ नि यीशु ख्रीष्टले जीवनको ज्योति देख्नुभयो। किन भनेको यो भन्दाखेरि नि, किनभने आज जतिजनाले परमेश्वरको वचनलाई मानेको छैन नि, उनीहरू महासङ्कष्टमा चाहिँ वेदनामा जान्छ। अनि त्यो महासङ्कष्टमा जाने, वेदनामा जानेहरूले चाहिँ नि परमेश्वरलाई दोष लाउन सक्छ। यो वेदना कस्तो गाह्रो छ, तपाईँले किन यसो गरेको? परमेश्वरले के भन्नुहुन्छ? मेरो पुत्रले त्यो वेदनालाई सहेको छ। सो आज चाहिँ नि वचन पालन गरेर हामी वेदनामा जानु चाहिँ राम्रो हो, किनभने त्यो वेदनाले चाहिँ नि हामीले विजयताहरूसँग लुटको माल बाँड्छौँ। तर त्यो चाहिँ नि थुमाको क्रोधमा पऱ्यो भने चाहिँ लुटको माल बाँड्नु पाउँदैन उसले, विजेताहरूसँग बस्नु पाउँदैन उसले। अब यो ठुलो टपिक छ आफैमा, ठुलो, यसको नक्सा बनाउँदैछु मैले, किनभने यसरी भन्दा बुझ्दैन, नक्सा भन्यो भने चाहिँ बुझ्छ कतिजनाले। बुझ्नुपर्छ हामीले, टाइमली बुझ्नुपर्छ। कति पनि छैन है प्रिय हो, हाम्रो अगाडि साइन देख्दैछौँ है, हामीले देख्दैछौँ। हाम्रो नाना उठाएर लग्यो, नाना मात्रै त होइन, अरू धर्मीजनहरू पनि उठाएर लगिँदैछ, तर हाम्रै आँखा देखेको हो नि त अगाडि धर्मी जीवन जिउने। यशैया 57 को 2 पद अनुसार परमेश्वरले उनीहरूलाई अब आउनेवाला विपत्तिदेखि अलग गर्नुहुँदैछ। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, उसले चाहिँ नि परमेश्वरले चाहिँ परमप्रभुले उसको प्राणलाई दोष बलि चाहिँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीलाई देख्नेछन् र आफ्नो दिन बढाउनेछन् र परमप्रभुको इच्छा उसैको हातमा उन्नत हुनेछन्। उसको प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछन् र सन्तुष्ट हुनेछन् र आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछन् र उसले तिमीहरूका अधर्म बोक्नेछन्। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु। उसले लुटको माल सामर्थ्यहरूसँग बाँड्नेछ, किनकि उसले आफ्नो जीवन मृत्युमा खनायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूको निम्ति मध्यस्थता गर्यो। छोराछोरीहरू, सक्छ तिमीहरूले अनुशासन सहनु? है, नलागेको दोष पनि लाग्छ नि कोही कोही बेला, नमजा आउँछ नि है नलागेको दोष। त्यति बेला हामीलाई भक्कु झगडा गर्नु मनपर्छ, भक्कु भन्नु मनपर्छ। तर त्यति बेला शान्त रहने मान्छेहरूलाई चाहिँ आशा छ भनेको छ। अन्त त हामीलाई भक्कु दोष लाउँदा चुपचाप बसिरहेको छौँ अहिले, यो वचनलाई बुझेको कारणले गर्दाखेरि, यो वचनलाई बुझेको कारणले गर्दाखेरि। सक्छ? प्रभु मलाई चलाउनुहोस्, मलाई पनि फेमस बनाउनुहोस्। यसको तरिका के हो? यसको तरिका यो हो, यसको तरिका यो हो। फेमस हुनु चाहनुहुन्छ स्वर्गमा, यो हो तरिका। पृथ्वीमा त जे गर्दा पनि हुन्छ, मैले भने नि उल्टा हातले हिँडिदिनुहोस् न खुट्टाको बदली, टिकटकमा गएर नाचिदिनुहोस् न है। कतिजना हरेस खाएर टिकटकमा नाच्नु थालिसक्यो। सुन्नुहोस् चर्च, सुन्नुहोस्, परमेश्वरको वचनले भन्दैछ, यसै कारण चाहिँ नि महानहरूसँग चाहिँ नि उसलाई उहाँले एक भाग दिनुहुनेछ र उसलाई लुटको माल चाहिँ सामर्थ्यहरूसँग बाँड्छ। यो ठाउँ छ, यसको लागि आज चुपचाप बसेको, यसको लागि सहेको हो है। अनि हाम्रो नानाले त्यो ठाउँमा पुग्यो। प्रभुलाई धन्यवाद, प्रभुलाई धन्यवाद। हाम्रो लागि प्रेरणा हो यो, हाम्रो लागि आह्वान हो, हाम्रो लागि उत्साह हो। त्यो चाहिँ नि एउटा सेलिब्रेसन हो एक किसिमले। शरीर गाडिँदै गर्दाखेरि त साथीभाइ परिवारसँग वियोग त भयो, तर नि त्यो त कस्तो स्वर्गमा त महानहरूसँग त्यो लुटको माल बाँड्ने ठाउँमा पुगेको छ। त्यो हो खास कुरा चाहिँ। आज कतिजना पीडाको बिचमा, यहाँ म थुप्रोजनालाई देख्दैछु, अहिले यहाँ जुममा हेरिरहेको छु, म तपाईँहरू थुप्रोजनालाई चिन्छु जोहरू पीडाबाट तपाईँले सेवकाई गर्दै गर्दाखेरि तपाईँ जवान थियो, तर अहिले तपाईँ बुढी भइसकेको छ, बुढो भइसकेको छ, तर भए पनि तपाईँ काम गरिराख्नु भएको छ। तपाईँलाई चिन्दैन पनि आजकल, तपाईँको पहिचान पनि हराइसकेको छ। मान्छेले तपाईँलाई भेटीहरू पठाउँथ्यो होला, पठाउनु पनि छोडिसक्यो होला। तपाईँलाई जीवन धान्नु पनि साह्रो परिरहेको होला। विश्वासको कथाहरू थियो होला, अहिले विश्वासको कथा भन्नु कि नभन्नु सायद ठाउँमा पुगिरहेको होला। तर म तपाईँलाई भनौँ, तपाईँ महानहरूसँग लुटको माल बाँड्ने ठाउँमा जाँदै हुनुहुन्छ। त्यसले गर्दा don't give up. यो भरोसालाई हामी नत्यागौँ। बाइबलले भनेको छ, यो विश्वासलाई चाहिँ हामी नत्यागौँ। किनभने नि एक दिन प्रभुले भन्नुहुन्छ, सक्यो छोरा तेरो समय, सक्यो छोरी तेरो समय सक्यो, आइज, कम अप, माथि आइज। त्यो दिन चाहिँ नि यस्तो स्वागत, यस्तो प्रशस्तता साथ स्वागत हुन्छ भनेको छ। पहिलो दोस्रो पत्रुस 1 अध्यायको 10 अनि 11 पदमा, सायद 9-10 पदमा भनेको छ। यो कुरामा यदि हामी घटी हुँदैनौँ भने चाहिँ हामीले स्वर्गमा चाहिँ प्रशस्ततासँग प्रवेश पाउँछौँ। There will be a grand welcome. यति साह्रो ठुलो स्वागत हुन्छ, यति साह्रो ठुलो स्वागत है। हामी आज यहाँबाट बसेर कल्पना मात्रै गर्न सक्छौँ, हाम्रो त्यो नाना जो प्रभुमा सुत्नुभयो, कस्तो ग्रान्ड वेलकममा सोच्नु सोच, आँखाले नदेखेको है, कानले नसुनेको, मनभित्र नपसेको कुरा परमेश्वरले गरिराख्नु भएको छ। हाम्रो लागि के हुन्छ नि त? What about us? हाम्रो लागि चाहिँ के हुन्छ? के चाहिँ हुन्छ हाम्रो लागि? म तपाईँलाई एन्करेज गर्छु चर्च, म तपाईँलाई एन्करेज गर्छु।
यो कुरालाई देखिकन हामी होसियार बनाउँ, हामी तयारी हौँ, हाम्रो हृदयलाई हामी तयार बनाउँ। नझुकिनुहोस्, नझुकिनुहोस् मेरो प्रिय बहिनीहरू, नझुकिनुहोस् मेरो प्रिय भाइहरू, जोहरू पीडामा हुनुहुन्छ नि, दौड सिद्ध्याउने बेलामा नि मनलाई कस्तो कस्तो नबनाउनुहोस्, किनभने दौड सिद्ध्याउने बेलामा चाहिँ सबैभन्दा बेसी गलेको हुन्छ, तर त्यही चाहिँ खासमा फिनिसिङ लाइनको छेउमा हुन्छ। नगर्नुहोस्, हामी हाम्रो दौडलाई जारी राखौँ, दौडलाई जारी राखौँ। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको छ। परमेश्वरको वचनलाई आज हामीले सुनेका छौँ, सुनाइ र सिकाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। अनि बाइ the way, भोलिको दिन त्यो नानाको फ्युनरल छ दार्जिलिङमा। तपाईँ जतिजना वरिपरि हुनुहुन्छ, तपाईँको जिम्मालाई तपाईँले पुरा गर्नुहोस् अनि तपाईँ त्यसको गवाही बन्नुहोस्। परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले सबैजनालाई आशिष गर्नुभएको छ। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गरौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँदछौँ। धन्यवाद, हामीलाई हल्लिन नसक्ने राज्य दिनुभएकोलाई धन्यवाद। तर प्रभु, त्यसलाई छोडिकन हामी अरू कुराहरूलाई पक्ड्यौँ, बिर्सिसकेका थियौँ हामीले त्यो छ भनिकन, तर फेरि पनि फर्केर आउँछौँ। तपाईँको वचनले भन्छ, फर्केर आउँदा र विश्राम लिँदा तिमीहरूले शक्ति पाउनेछौ। प्रभु, हामी त्यो ठाउँमा फर्केर आउँछौँ। प्रभु, आज एउटा बिउ रोपिँदै गर्दाखेरि फेरि पनि हाम्रो लागि एउटा रिमाइन्डर, तपाईँले इजिकियललाई एउटा चिन्ह बनाउनु भयो। त्यसरी नै प्रभु, आज हाम्रो यो पहाडमा, यो भेगमा जुन घटना घट्यो, यो चाहिँ हाम्रो लागि चिन्ह हो। अनि यसले हामीलाई आह्वान दिन्छ, यसले हाम्रो हृदयलाई बल दिन्छ। तपाईँले हामीलाई टुरा छोड्दिन भन्नुभएको छ। Thank you Lord. हाम्रो हृदयले त्यसलाई विश्वास गर्न छोडिसकेको थियो। संसारको आत्मालाई हामीले ग्रहण गरेर पवित्र आत्मालाई हामीले इन्कार गऱ्यौँ। हामीलाई माफ गर्नुहोस् प्रभु। तर हामी फेरि पनि फर्किकन तपाईँ कहाँ आउँछौँ, हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद पवित्र आत्मा, यो समयलाई हामी तपाईँको हातमा राख्दै आज सिकेको वचनलाई प्रभु तपाईँको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। र आजको 9 बजी फेरि पनि हामी होल नाइट प्रेयरमा आइकन हामी आफ्नो संलग्नतालाई हामी देखाउनेछौँ, प्रार्थना गर्छौँ, धाँधोमा उभिन्छौँ। हाम्रो मान्छेहरू फर्केर आएको छ अन्धकारदेखि ज्योतिमा, र त्यो जिम्मालाई हामी सबैजना मिलिकन पुरा गर्नेछौँ। हुन्छ त, परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। जय मसीह।